नमस्ते everyone, it's me Prakash Basyal र आज मैले ग्रेड 12को फिजिक्सको ग्रेड इम्प्रुभमेन्टको लागि इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गर्नेछु। फर्स्ट सुरु गर्छु मेकानिक्सबाट। मेकानिक्सबाट तपाईँहरूलाई टोटल 13 मार्क्स आउँछ र 13 मार्क्समा 3वटा एमसिक्यू र 2वटा सर्ट क्वेसन 5 मार्क्सको गरेर टोटल 13 मार्क्स हुन्छ। जसमा मैले तपाईँहरूलाई केही डेफिनेसन, केही short questions, give reason type question, सँगसँगै न्युमेरिकल र इम्पोर्टेन्ट डेरिभेसनहरू डिस्कस गर्नेछु। सो सुरु गरौँ फर्स्ट च्याप्टर रोटेसनल डायनामिक्सबाट। र रोटेसनल डायनामिक्समा सुरुकै क्वेसन छ, define moment of inertia, on what factor does it depend भनेको छ। तपाईँहरूले मोमेन्ट अफ इनर्सियाको तपाईँहरूलाई फर्मुला थाहा छ, I is equal to MR square. So यसैको रेफरेन्समा तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। So it is define as the product of mass of the body and square of perpendicular distance from axis of rotation भन्नुहोस्। र कुनै बडीको मास याम छ र आर चाहिँ perpendicular distance from axis of rotation छ भने moment of inertia is given by I is equal to MR square. र मोमेन्ट अफ इनर्सियाको भ्यालु चाहिँ एउटा एक्सिस अफ रोटेसनमा डिपेन्ड गर्छ। मैले choice of axis of rotation भने। अर्को तपाईँहरूले मास भन्न सक्नुहुन्छ, पर्पेन्डिकुलर डिस्टेन्स भन्न सक्नुहुन्छ। त्यस्तै गरेर what is the physical meaning of moment of inertia भनेर अर्को क्वेसन सोध्न मिल्छ तपाईँहरूलाई। फिजिकल मिनिङ भन्ने बित्तिकै तपाईँले यसलाई डेफिनेसनसँग पनि जोड्न मिल्छ। The moment of inertia is the tendency of body resist or oppose the rotational motion. यो लिनियर मोसनको नर्मल इनर्सिया जस्तै रोटेसनल मोसनको इनर्सिया हो। सिम्पली हामीले यसलाई रोटेसनल इनर्सिया अफ मोसन भनेर भन्न मिल्छ। इनर्सिया भएको कारणले गर्दाखेरिमा it is the tendency of the body to resist or oppose the rotational motion भन्नु पऱ्यो है त। त्यस्तै गरेर सेकेन्ड डेफिनेसन छ, डिफाइन रेडियस अफ जाइरेसन भनेको छ। अनि on what factor does it depend. यसमा पनि तपाईँहरूले रेडियस अफ जाइरेसन भनेको चाहिँ डिस्टेन्स नै हो। It is define as the perpendicular distance from axis of rotation भनेर तोक्नु पऱ्यो to the point where whole mass of the body is suppose to be concentrated. र in terms of radius of gyration, moment of inertia of the body is written as I is equal to mk square. र यो के भनेको नै रेडियस अफ जाइरेसन हो। यसको भ्यालु पनि एक्सिस अफ रोटेसनमा पनि डिपेन्ड गर्छ र distribution of mass around axis of रोटेसनमा depend गर्छ। अझै तपाईँहरूले सेप, साइज भन्न पनि मिल्छ है। यी सबै कुरामा रेडियस अफ जाइरेसन डिपेन्ड गर्छ। तेस्रो डेफिनेसन टाइप क्वेसन छ, define the term torque and couple in rotational motion है। अब टर्क भनेको त टर्निङ इफेक्ट अफ फोर्स हो। यसलाई हामीले twisting or turning effect of force भन्छ यसलाई। अथवा तपाईँहरूले it is the rotational analogue of force भनेर भन्न पनि मिल्छ। लिनियर मोसनमा फोर्सले जस्तो काम गर्थ्यो, रोटेसनल मोसनमा टर्कले त्यस्तै काम गर्छ। र mathematically it is define as the product of force and perpendicular distance from axis of rotation. So तपाईँले भेक्टर फर्ममा लेख्नुभयो भने torque tau is equal to R cross F लेख्नु पऱ्यो। र कपल भनेको फेरि दुईवटा equal and opposite force that are acting on a body having different line of action, important कुरा छ यो, that forms a couple. यसको कपलको चाहिँ मेन काम भनेको to produce purely rotational motion. So कपलले चाहिँ प्योरली रोटेसनल मोसन प्रड्युस गर्छ। नेक्स्ट डेफिनेसन छ, डिफाइन एङ्गुलर मोमेन्टम र यसको भेक्टर एक्सप्रेसन लेख्नुहोस् भनेको छ। यसलाई हामीले moment of momentum about an axis of rotation भन्न मिल्छ। हेर्नुहोस् त, the moment of linear momentum about an axis of rotation is called angular momentum. भनेको लिनियर मोमेन्टमको रोटेसनल एनालग हो। अथवा mathematically it is define as the product of linear momentum and perpendicular distance from axis of rotation. So L is equal to R cross P भनेको छ। सो भेक्टर फर्ममा L is equal to R cross P. Next fifth question छ, भेरी इम्पोर्टेन्ट क्वेसन हो यो च्याप्टरको र टपिक्स पनि। State and explain the principle of conservation of angular momentum with suitable example. सबैभन्दा इम्पोर्टेन्ट क्वेसन च्याप्टरको मलाई यही लाग्छ। यसको सुरुमा तपाईँलाई स्टेटमेन्ट लेख्नु पऱ्यो, if net torque acting on the system is zero then total angular momentum of the system remains constant. तपाईँले ग्रेड 11मा principle of conservation of linear momentum गर्नुभएको थियो। लिनियर मोमेन्टममा हामीले नेट फोर्स जिरो हुँदाखेरिमा चाहिँ लिनियर मोमेन्टम कन्सटेन्ट हुन्छ भनेको थियौँ। यहाँ चाहिँ नेट टर्क जिरो हुँदाखेरि चाहिँ के हुन्छ, एङ्गुलर मोमेन्टम कन्सटेन्ट हुन्छ। सो यसको एक्सप्लेनेसन गर्नु पऱ्यो भने हामीलाई थाहा छ relation between torque and angular momentum, tau is equal to dL by dt. यो कहाँबाट आएको भन्दा न्युटनको सेकेन्डलाई तपाईँले सम्झिनु भयो भने डिपी बाई डिटी हुन्छ।
सो यसको ठाउँमा एफको ठाउँमा टर्क आयो रोटेसनल मोसनमा र पी लिनियर मोमेन्टमको ठाउँमा एङ्गुलर मोमेन्टम आयो। यदि नेट टर्क जिरो भइदियो भने त्यो इक्वेसनमा हामीले टाउको भ्यालु जिरो राख्ने हो भने we get dL by dt is equal to zero. So यहाँबाट dL is equal to zero आयो। इन्टिग्रेसन गर्ने भने you get L is equal to constant. यही हो यसको एक्सप्लेनेसन। इक्जाम्पल दिनु पऱ्यो भने जुन तपाईँहरूले एल भन्नुभएको छ, L is equal to I omega हो, product of moment of inertia and angular velocity. त्यस कारणले ballet dancer increases or decreases her spinning rate by using principle of conservation of angular momentum. यस्तो तपाईँहरूले यति टाइपको चाहिँ सर्ट क्वेसनहरू चाहिँ हेर्नु होला। अब यसपछि हामी केही गिभ रिजन टाइपको क्वेसन हेरौँ। फर्स्ट क्वेसन छ, explain why spokes are fitted in a cycle wheel, अथवा सेम टाइपको question, in a fly wheel most of the mass is concentrated the rim. दुइटै क्वेसन सोध्यो भने हामीले सेम टाइपको एन्सर लेख्न मिल्छ। र तपाईँहरूलाई मैले फेरि सम्झाउन चाहन्छु, मैले सकेसम्म इक्जामलाई सजिलो होस् भनेर सजिलो वेमा एन्सर लेख्ने कोसिस गरिरहेको छु। त्यस कारणले स्पोक्स भन्ने वर्ड अथवा फ्लाइ विलको कुरा गऱ्यो भने तपाईँले सेम टाइपको एन्सर लेख्न मिल्छ। खास त्यो गर्नुको मेन रिजन भनेको to increase moment of inertia. दुइटैले moment of inertia बढाइदिन्छ। कसरी बढाउँछ भन्ने इनडेप्थमा अहिले गइनँ। जस्ट तपाईँले सुरुमा के भन्नु पऱ्यो भन्दाखेरिमा स्पोक्सले र फ्लाइ विलको रिममा चाहिँ किन राखिन्छ भन्दाखेरिमा to increase moment of inertia. यदि मोमेन्ट अफ इनर्सिया धेरै भयो भने the more will be the opposition to any change in uniform rotational motion. So तपाईँहरूलाई हामीलाई के भनेको छु अगाडि भन्दा, तपाईँलाई मैले के सुनाइसकेको छु भन्दाखेरिमा मोमेन्ट अफ इनर्सिया भनेको रोटेसनल एनालग अफ इनर्सिया हो। सो रोटेसनल मोसनमा इनर्सिया जुन छ त्यो भनेको चाहिँ कस्तो भन्दाखेरिमा सुरुमा तपाईँलाई मैले फिजिकल मिनिङ बताएको छु हैन। यदि कुनै अपोजिसन आयो त्यसलाई रोक्न खोज्यो भने त्यो रोकिन चाहँदैन र रोकिन खोज्दैन। त्यो भएको कारणले गर्दाखेरिमा मोसन के हुन्छ, स्मुथ हुन्छ, स्टेडी हुन्छ, युनिफर्म हुन्छ। त्यस्तै गरेर सेभेनमा what happens to the angular velocity of ballet dancer as she stretch her hand from the folded position. अब ब्यालेट डान्सरले जब हातलाई फैलाउँछ, फैलाउँदाखेरिमा उसको मोमेन्ट अफ इनर्सिया बढ्छ, किन भन्दा एक्सिस अफ रोटेसनबाट मास टाढा जान्छ, टाढा गइसकेपछि मोमेन्ट अफ इनर्सिया बढ्ने भयो। So from principle of conservation of angular momentum, I is inverse to omega. She can change her spinning rate by changing her moment of inertia, and moment of inertia can be changed by stretching or folding her hands. Stretch गऱ्यो भने आई बढ्छ, आई बढ्यो भने हाम्रो रिलेसन छ I is inverse to omega, I बढ्दा ओमेगा घट्छ। सो हात फैलायो भने आई बढ्छ भन्नुहोस् र ओमेगा घट्छ भन्नुहोस्, र हात खुम्चायो भने I moment of inertia घट्छ र एङ्गुलर भेलोसिटी बढ्छ भन्नुहोस्। यसमा तपाईँलाई छुटाउनै नहुने टर्म भनेको यही हो। From principle of conservation of angular momentum, I is inverse to omega, that is moment of inertia is inverse to angular velocity. Same टाइपको क्वेसन छ यहाँहरूको। If earth is suddenly struck by meteorites, the earth will slow down slightly भनेको छ। अब मेटेरोइट्स आउने भनेको एक्स्ट्रा मास आउने हो। एक्स्ट्रा मास आइसकेपछि के हुन्छ, हामीलाई मोमेन्ट अफ इनर्सिया आईको फर्मुला छ एमआर स्क्वायर। सिम्पली हेर्दाखेरि अब मास बढ्ने बित्तिकै मोमेन्ट अफ इनर्सिया पनि बढ्छ है। If the earth is struck by meteorites, its mass increases and may distribute outward, leading to increase in moment of inertia. So mass बढ्ने बित्तिकै मोमेन्ट अफ इनर्सिया बढ्छ। As a result its angular velocity decreases. कहाँबाट आएको भन्दा त्यही from principle of conservation of angular momentum, 1 by omega भन्नुहोस्। यदि आई बढ्यो भने ओमेगा घट्छ। ओमेगा घट्नु भनेको स्लोली रोटेट गर्नु हो। जति स्लो रोटेट गर्छ त्यति लेन्थ अफ the day बढ्छ। सो 24 घन्टामा घुम्यो भने एक दिन हुने हो के अरे होइन। अब 24 घन्टाभन्दा धेरै लगायो भने length of the day increase भयो। सो सम्झिनु के पऱ्यो भन्दाखेरि तपाईँहरूले यदि आई बढ्यो भने ओमेगा घट्छ र ओमेगा घट्यो भने लेन्थ अफ the day चाहिँ बढ्छ है। यसलाई अर्को तरिकाले हेर्न मिल्छ, omega is equal to 2 pi by T पनि छ। तपाईँको ओमेगा बढ्ने बित्तिकै टाइम पिरियड घट्छ। टाइम पिरियड घट्नुको र टाइम पिरियड बढ्नुको मिनिङ दिन लामो हुनु। हाम्रो केसमा ओमेगा घटेको छ, ओमेगा घटेको कारणले टाइम पिरियड बढ्छ भन्नु पऱ्यो है त। र सिमिलर टाइपको क्वेसन छ 9 नम्बरमा, if the earth shrink भन्यो है, what would happen to the length of the day. अब श्रिङ्क हुनु भनेको साइज सानो हुनु, मास त चेन्ज भएको छैन, तर साइज सानो भएपछि एक्सिस अफ रोटेसनको नजिक के आयो, मास आयो। त नजिक मास आइसकेपछि मोमेन्ट अफ इनर्सिया घट्छ। यदि श्रिङ्क भयो भने त्यो श्रिङ्क भएको कारणले गर्दाखेरिमा radius and moment of inertia decreases. To conserve angular momentum, त्यही I is inverse to omega, the angular velocity of earth increases, जसको कारणले गर्दाखेरिमा अर्थ रोटेट्स फास्टर।
फास्ट रोटेट गऱ्यो भने लेन्थ अफ the day के हुन्छ? सर्टर हुन्छ, छोटो हुन्छ, दिन सानो हुन्छ है। जस्तो यदि रेडियस हाफ घट्यो भने, रेडियस चाहिँ जस्तो प्रेजेन्ट रेडियसमा चाहिँ रेडियस घटेर रेडियस आधा भयो भने तपाईँको लेन्थ अफ डे चाहिँ 6 आवरमा आउँछ कि अहिलेको 24 घन्टाबाट घटेर 6 घन्टामा आउँछ, त्यति छोटो हुन्छ दिन है। त्यस्तै गरी क्वेसन नम्बर 10मा the ice on polar caps of the earth melt, how will be the duration of the day affected भनेको छ। यसमा तपाईँहरूले पोलार आइस क्याप मेल्ट भयो भने मेल्ट हुने बित्तिकै water redistribute towards the equator। यदि इक्वेटरतिर, पोलबाट इक्वेटरतिर जब मास डिस्ट्रिब्युट हुन्छ, यो डिस्ट्रिब्युट भइसकेपछि यसले मोमेन्ट अफ इनर्सिया बढाइदिन्छ है। Moment of inertia of earth increases। Moment of inertia बढिसकेपछि from conservation of angular momentum the angular velocity decreases। अब एङ्गुलर भेलोसिटी डिक्रिज भइसक्यो भने अघि नै मैले के भनेको छु? I is inverse to omega। हाम्रो यो आई बढ्यो, ओमेगा घट्यो, अनि ओमेगा र टाइमको रिलेसन फेरि इन्भर्स छ। अब ओमेगा घट्यो भने हाम्रो लेन्थ अफ the day के हुनु पऱ्यो? बढ्न पऱ्यो। So slower rotation and increase in the length of the day। यस्तै गरेर योसँग सम्बन्धित लास्ट क्वेसन छ, explain why angular velocity of earth increases when it comes closer to sun in its orbit। सनको अर्बिटको नजिक आउँदाखेरिमा किन एङ्गुलर भेलोसिटी इन्क्रिज हुन्छ भन्ने क्वेसन छ। तपाईँले यसलाई हेर्नुभयो भने यस्तो खालको इलिप्टिकल अर्बिट छ, सन यहाँ छ, अर्थ यसरी यो पोजिसन र यो पोजिसनमा तपाईँले हेर्नुभयो भने यो नजिक आएको बेलामा किन यसको एङ्गुलर भेलोसिटी बढ्छ भन्ने क्वेसन हो यसको। यस्तो किन हुन्छ भन्दाखेरिमा यहाँ टाढा हुँदाखेरिमा यो डिस्टेन्स जुन छ, यो डिस्टेन्स बढी हुन्छ। डिस्टेन्स बढी भयो भने मोमेन्ट अफ इनर्सिया बढी हुन्छ, तर जब यता आउँछ, यता आउँदाखेरिमा आर घट्छ, भनेको perpendicular distance from axis of rotation decreases। त्यो डिक्रिज भइसकेपछि I is equal to त एमआर स्क्वायर हो, एमआर स्क्वायर हो। मैले बेसिक पोइन्ट मासको रूपमा लेखेको छु। अब अर्थको हेर्ने भने I is equal to 2/5 MR square हुन्छ। सो जे होस्, आरको भ्यालु घटिसकेपछि आई पनि घट्छ। अब हामीलाई from principle of conservation of angular momentum I is inverse to omega हो, होइन? अब हामीले के को भ्यालु घट्यो भन्यौँ? आईको भ्यालु घट्यो भन्यौँ। सो ओमेगा के हुनु पऱ्यो? बढ्नु पऱ्यो। सो यहाँ हेर्नुहोस् त, as it comes closer to sun in its orbit, its moment of inertia about the axis of rotation decreases and to conserve angular momentum its angular velocity must increase। So यति कुरा गर्नुभयो भने सर्ट क्वेसनहरू लगभग लगभग कभर हुन्छ। अब हामी केही डेरिभेसन हेरौँ है त। म डेरिभेसन तपाईँहरूलाई धेरैवटा डेरिभेसन चाहिँ कभर गराउन्न, दुई तिनवटा मात्रै गराउँछु। फर्स्टमा derive expression for moment of inertia of uniform rod about an axis passing through center and perpendicular to its length। यसको लागि तपाईँहरूले एउटा युनिफर्म रड बनाउनुहोस्। मैले धेरै सर्टकट लेख्ने कोसिस गर्छु है। तपाईँहरूलाई डेरिभेसन तपाईँहरूले मिनिमम लेख्दा पनि हुन्छ। यसमा हामीले एउटा रड एबी एज्युम गरौँ अनि कहाँ राख्ने भनेको छ? Passing through centre. ल, यसलाई हामीले सेन्टर अफ मास मानौँ। यसलाई हामीले it is moving with rotating with angular velocity omega। ल, एक्सिसलाई हामीले एक्स एक्स ड्यास भनौँ र यसको टोटल लेन्थलाई हामीले यल मानौँ, रडको लेन्थलाई यल मानौँ र यसको मास एम छ। अनि हामीले एउटा सानो एउटा यहाँ सेगमेन्ट लिन्छौँ है, किन भन्दा कन्टिन्युस मास डिस्ट्रिब्युसन छ। यो सानो सेगमेन्टको मासलाई डिएम भनौँ र यसको लेन्थलाई चाहिँ डिएक्स भनौँ र एक्सिस अफ रोटेसनदेखि त्यहाँसम्मको डिस्टेन्सलाई चाहिँ एक्स भनौँ है। यति भनेपछि तपाईँहरूको फिगर अलमोस्ट कम्प्लिट हुन्छ। र यसमा हामीले बिचमा सेन्टर अफ मास एउटा युनिफर्म रड भएको कारणले गर्दाखेरिमा ठ्याक्कै सेन्टरमै सेन्टर अफ मास हुन्छ। त्यस कारण यताको लेन्थलाई आधा लेन्थ गरौँ, L by two by two, र यताको लेन्थलाई पनि एल बाई टू गरौँ है त। यसरी यति भइसकेपछि तपाईँले अब लेटेस्ट कन्सिडरमा चाहिँ के लेख्नुहोस् भन्दाखेरिमा कन्सिडर भनेर uniform rod of mass m and length L rotating about an axis x x dash लेखौँ। र त्यसपछि हाम्रो यो युनिफर्म रड भएको कारणले हामीले यसको mass per unit length define गर्छौँ। तपाईँहरूले mass per unit length define गर्नुहोस्। यो भनेको हाम्रो टोटल मास एम छ अपन टोटल लेन्थ एल छ। यसबाट हामीले जुन सानो स्मल सेगमेन्ट छ त्यसको मासलाई डिएम भनेको छौँ। त्यो डिएमको भ्यालु हुन्छ M by L into dx। र यही सानो सेगमेन्टको कारणले हुने मोमेन्ट अफ इनर्सिया फेरि कति लेख्नुहोस् भन्दाखेरिमा the moment of inertia due to small segment and of length dx which is at a distance x from axis of rotation is given by di is equal to तपाईहरुले dm mass into distance square भनेको x square लेख्नुहोस्। यसलाई हेर्दाखेरिमा के देखिन्छ? M by L x square dx। त्यसपछि हामीले to find moment of inertia due to entire rod हामीले यही इक्वेसनलाई इन्टिग्रेसन गर्छौँ सर्टेन लिमिटमा। So total moment of inertia I is equal to integration from negative L by 2 to positive L by 2, किन भन्दा हामी एक्सिसबाट दुईटा डिफ्रेन्ट साइडतिर गएको छौँ, एकपालि यता गएको छौँ र एकपालि यता आएको छौँ, त्यस कारणले नेगेटिभ टु पोजिटिभ गर्नु पर्यो। अनि M by L x square dx, यसमा तपाईँहरूको कन्सटेन्ट छ एम बाई एल र अरूलाई इन्टिग्रेसन गर्दाखेरिमा एक्स स्क्वायरको इन्टिग्रेसन हुन्छ एक्स क्युब बाई 3 र लिमिट दिँदा x bar L by 2 to L by 2 दिँदाखेरिमा you get formula M L square by 12। So तपाईँले यति निकाल्ने हो। र कहिलेकाहीँ यसमा तपाईँहरूले रेडियस अफ जाइरेसन निकाल्नु पऱ्यो भने यसलाई कम्पेयर गर्नुपर्छ। तपाईँहरूले I is equal to M K स्क्वायरसम्म compare गर्नुभयो भने यहाँ रेडियस अफ जाइरेसन के को भ्यालु के आउँछ? के स्क्वायरको ठाउँमा एल स्क्वायर बाई 12 भनेपछि एल बाई रुट 12 भनेको 2 रुट 3 आउँछ है। सिम्पल छ। यसमा तपाईँले यति कुरा लेख्न सक्नुभयो भने तपाईँले एकदम मार्क्स पाउनुहुन्छ है त। त्यस्तै गरेर derive expression for moment of inertia of uniform rod about an axis passing through one end भनेको छ। फेरि सेम टाइपको डेरिभेसन छ तर एक्सिस अफ रोटेसन चेन्ज गर्ने हो। यसको लागि फेरि तपाईँले सेम फिगर बनाउनुहोस्, यस्तै गरेर एबी, जसमा चाहिँ एक्सिस अफ रोटेसन चाहिँ अब एउटा छेउमा राख्नुहोस्। यहाँ है हामीले बिचमा राखेका थियौँ, यसलाई एक्स एक्स ड्यास भने मैले, र यसको टोटल लेन्थलाई हामीले एल नै मानौँ। अनि त्यसपछि यसको मासलाई मैले एम एज्युम गरेँ। सानो सेगमेन्ट लिनुहोस् जसको मास चाहिँ डिएम छ र डिस्टेन्स चाहिँ यसको डिएक्स छ र एक्सिस अफ रोटेसनदेखिको डिस्टेन्सलाई चाहिँ एक्स एज्युम गरौँ। अरू इनिसियल कुराहरू सबै सेम लेख्नुहोस्। जस्ट इन्टिग्रेसन गर्ने बेलामा चाहिँ तपाईँहरूले यसमा चेन्ज चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा हामी एउटा पोइन्टबाट जिरोतिरबाट कहाँ पुगेका छौँ? एलमै पुगेका छौँ। अरू सबै same, that is M by L x square dx। र यसलाई तपाईँले सल्भ गर्नुभयो भने एम बाई एल कन्सटेन्ट छ र एक्स स्क्वायरको एक्स क्युब बाई 3 हुन्छ र 0 टु एल हुन्छ। र यसलाई सल्भ गर्दा you get value I is equal to ML square by 3। यसरी मोमेन्ट अफ इनर्सिया निकाल्न सक्नुहुन्छ है त। यसमा फेरि यसको रेडियस अफ जाइरेसन निकाल्नुभयो भने फेरि एल बाई रुट 3 आउँछ। अहिलेको तपाईँहरूलाई बोर्ड एक्जाममा 2082को बोर्ड एक्जाममा तपाईँहरूलाई एउटा एमसिक्यू सोधेको थियो, फर्स्ट एमसिक्यू सोधेको थियो, दुईटाको डिफ्रेन्स कति हुन्छ भनेर भनेको थियो। दुईटाको डिफ्रेन्स भनेको एउटा सेन्टरमा र एउटा इन्डमा चाहिँ कति हुन्छ भन्दाखेरिमा I end minus I सेन्टरको भ्यालु सोधेको थियो। त्यसमा तपाईँले ML square by 3 minus ML square by 12 गर्दा एन्सर हुन्थ्यो एमएल स्क्वायर बाई 4। यो अहिले चाहिँ 2082को बोर्ड एक्जाममा सोधेको क्वेसन हो है यो एमसिक्यू। त्यसपछि नेक्स्ट what is torque भनेको छ। मैले टर्कलाई पहिले डिफाइन गरिसकेको छु। तपाईँले establish the relation between moment of inertia and torque भनेको छ। मोमेन्ट अफ इनर्सिया हाम्रो मासको रोटेसनल एनालग हो र टर्क भनेको चाहिँ फोर्सको रोटेसनल एनालग हो। तपाईँहरूलाई फोर्स र मासको रिलेसन थाहा छ है। एफ is equal to के हुन्छ? एमए। सो एफको ठाउँमा के आउनु पऱ्यो? टर्क आउनु पऱ्यो र एमको ठाउँमा के आउनु पऱ्यो? आई आउनु पऱ्यो। ए भनेको अल्फा आउनु पऱ्यो। तपाईँलाई डिराइभ गर्ने रिलेसन यति हो है। र यसलाई मैले यहाँ डिराइभ गरेर तपाईँलाई देखाइदिन्छु। भेरी इजी छ। एउटा सिम्पल फिगर बनाऊ र यसलाई सल्भ। फिगर बनाउँदाखेरि तपाईँहरूले एउटा सिम्पल रिजिड बडी बनाउनु जस्तो सुकै बनाइदिए पनि हुन्छ। अनि एउटा एक्सिस अफ रोटेसन बनाइदिनुहोस् यसरी, which is rotating with angular velocity omega। यसको नाम हामीले एक्स ड्यास एक्स लेखौँ एक्सिस अफ रोटेसनको। र सर्टेन पोइन्ट मासेस एज्युम गरौँ, M1, M2, M3 र एमएन, र डिस्टेन्सलाई R1, R2, R3 र आरएन मानौँ। यति बनाइदिएपछि हुन्छ। तपाईँहरूले यहाँ फिगरको नाम लेख्नु पर्दाखेरिमा rigid body rotating about an axis X X dash लेखिदिनुहोस्, भइहाल्यो है त। तपाईँहरूले यहाँ कन्सिडर चाहिँ के गर्नु पऱ्यो भन्दाखेरिमा consider a rigid body which consists of n point particles of masses m1, m2 dot dot mn and which are at a distance r1, r2 dot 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 rn respectively भनेर यसरी लेख्नुहोस्।
यति लेखिसकेपछि म धेरै लामो बनाउने कोसिस गर्दैन यहाँ। जस्ट तपाईँले सुरुमा the linear acceleration produced on each mass is given by भनेर यसरी A1 is equal to, A1को formula के हुन्छ? R1 alpha हुन्छ। र ए आइसकेपछि तपाईँहरूले force, external force acting on point particle of mass m1 लेख्नुहोस् फेरि। यो भनेको M1 A1 हुन्छ र ए वानको भ्यालु लेख्दाखेरि तपाईँहरूले M1 R1 alpha आयो। र torque produce on first point particle, that is m1, is equal to फेरि के हुन्छ? R1 F1 हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ भ्यालु राख्नुभयो भने you get R1 F1 भनेको M1 R1 alpha हुने भयो। र यसलाई एरेन्ज गर्नुभयो भने तपाईँहरूको के देखिन्छ भन्दा m1 R1 square alpha देखिन्छ। यस्तै गरी similarly tau two, tau three, tau four निकाल्नुहोस् र टोटल टर्क टाउ भनेको फेरि के हुन्छ? Tau one plus tau two plus dot dot tau n गर्नुहोस् र सबैको समेसन गर्दा तपाईँले के पाउनुहुन्छ फर्मुला भन्दा m1 R1 square plus m2 R2 square dot dot गर्दै गएर लास्टमा अल्फा कमन आउँछ। र यसबाट हाम्रो relation tau is equal to यो जुन पुरै समेसन समभित्र हुन्छ, त्यसलाई हामीले summation I is equal to 1 to n MI RI square लेख्न पाइयो र यो भनेको अल्फा भयो र ब्राकेटभित्रको टर्मले आई दिन्छ अनि बाँकी अल्फा भइहाल्यो। Therefore, relation between torque and moment of inertia is tau is equal to I alpha भन्नुहोस् है। यो पनि तपाईँलाई 2082को बोर्ड इक्जाममा आएको क्वेसन हो है। तपाईँले अहिले भर्खरै 82मा बोर्ड इक्जाममा सल्भ गरेको क्वेसन हो यो है। यति लेख्नुभयो भने यसको डेरिभेसन पनि सिद्धिन्छ। र तपाईँलाई अर्को चाहिँ यसैमा मोमेन्ट अफ इनर्सिया र टर्कको नभनेर एङ्गुलर मोमेन्टमको भन्न सक्छ यालको। यदि एङ्गुलर मोमेन्टम र मोमेन्ट अफ इनर्सिया भन्यो भने तपाईँले यही डेरिभेसनमा सेम कुरा लेख्नुहोस् अगाडि र माथि चेन्ज के गर्नुहोस् भन्दाखेरिमा एसेलरेसनको ठाउँमा भेलोसिटी लेख्नुहोस्, भेलोसिटी है। जस्तो भी वान भनेको के लेख्नु पऱ्यो? Are one omega लेख्नु पऱ्यो। त्यसपछि तपाईँहरूले फोर्सको ठाउँमा फेरि एफ लेखेको ठाउँमा तपाईँहरूले लेख्नु पऱ्यो मोमेन्टम पी। सो पी भनेको फेरि के हुन्छ? M1 V1। अनि त्यसपछि लास्टमा याल भनेको फेरि के लेख्नुहोस्? याल भनेको आर वान पी वान भयो। एल वान भनेको फेरि सेम गरेर लास्टमा फेरि L is equal to L one plus L two plus dot dot LN गर्नुहोस्। फेरि यस्तै समेसन आउँछ। समेसनमा आई लेख्नुहोस्, I into omega आउँछ। सो यदि एल र आईको फर्मुला चाहियो भने L is equal to I omega आउँछ है। अब यहाँ केही नुमेरिकल छन्। नुमेरिकल पनि सिम्पल टाइपको नुमेरिकल छ, तर बहुत इम्पोर्टेन्ट क्वेसन छन्। त पहिला सुरुमा तपाईँले यसलाई गिभन लेख्नु पऱ्यो। Ballet dancer spins about a vertical axis this. यसरी ब्यालेट डान्सरको कुरा गऱ्यो भने अथवा रोटेसनको कुरा गऱ्यो, हात खुम्च्याउने फैलाउने कुरा गऱ्यो, स्ट्रेच फोल्डिङको कुरा गऱ्यो भने almost the question principle of conservation of angular मोमेन्टमबाट हुन्छ। So vertical axis at 1 RPM भनेको छ, रेभोल्युसन पर मिनट भनेको छ। सो फ्रिक्वेन्सी दिएको, यसलाई तपाईँले एफ वान लेख्नुभयो भने 1/60 लेख्नुपर्छ, किन भन्दा फ्रिक्वेन्सी भनेको रिभोल्युसन पर सेकेन्ड हुन्छ। अनि आउट स्ट्रेच भनेको छ। With her arm folded, her moment of inertia about the axis decreases by 40%. So इनिसियललाई I वानलाई assume गरौँ, लेट गरौँ, I let गरौँ। त्यसपछि पछि फेरि जब उसले हातलाई फोल्ड गर्छ, फोल्ड गर्दाखेरि चाहिँ मोमेन्ट अफ इनर्सिया घटेर डिक्रिजेस बाई 40% भनेपछि रिमेनिङ कति भयो? 60% भयो। सो तपाईँहरूलाई I two चाहिँ 60% अफ I हुने भयो, किन भन्दा डिक्रिजेस बाई 40 भनेपछि बाँकी रह्यो 60। सो I टूको भ्यालु कति हुन्छ? 0.I। अब तपाईँलाई सोधेको छ न्यू रेट अफ रेभोल्युसन भनेको छ, F2 is equal to what गरौँ है, F2 is equal to what? So हामीसँग from principle of conservation of angular momentum we have I1 omega 1 is equal to I2 omega 2। तपाईँहरूलाई ओमेगा दिएको छैन, so I1 2 pi F1 is equal to I2 2 pi F2 गर्ने। सो 2 पाई क्यान्सल भयो र हामीलाई I one भनेको आई छ र यो भनेको 1/60 छ र I two हाम्रो 0.6 आई छ र एफ टू हामीले निकाल्ने हो। सो यहाँबाट हाम्रो आई पनि क्यान्सल भयो र क्यान्सल भइसकेपछि we get F2 is equal to 1/60 into 0.6 देखिन्छ। यो भनेको तपाईँहरूको F2 is equal to त्यति रेभोल्युसन पर सेकेन्ड आउँछ है। लास्टमा तपाईँले फेरि यदि rate of revolution in terms of RPM निकाल्नु छ भने just multiply it by 60, that is therefore rate of revolution is भनेर rate of revolution is equal to 6 1 by 60 into 0.6 into 60 गर्नुभयो भने that is equal to 1.1 by 0.6। So 10 by 6 भनेको तपाईँहरूको कति आउँछ? 1.67 RPM है। यो क्वेसन पनि इक्जाममा आइसकेको क्वेसन हो, यसलाई राम्रोसँग हेर्नु होला। अब नेक्स्ट नुमेरिकल छ। A physics teacher stand on a freely rotating platform. He holds a dumbbell in hands outstretched. अघि भनेको कुरा फेरि आइसक्यो, हेर्नुहोस् है। आउटस्ट्रेच अनि फोल्डिङ भन्ने कुरा आयो भने प्रिन्सिपल अफ कन्जर्भेसनबाट अफ एङ्गुलर मोमेन्टमबाट आएको भन्ने कुरा बुझ्नुपर्छ। Him until he angular velocity reaches to this. So फर्स्टमा फेरि यहाँ गिभन लेखौँ। He holds a dumbbell in each hands outstretched until angular velocity reaches this. When the freely spinning teacher pulls his hand in close to his, भनेपछि पछि गएर फेरि फोल्ड गरेर रहेछ। भनेपछि तपाईँलाई दिएको छ सुरुमा omega 1 1.5 radian per second. So omega 1 कसरी जाने भन्दाखेरि रेडियन पर सेकेन्ड भनेको चाहिँ तपाईँहरूको एङ्गुलर भेलोसिटी, त्यस कारण ओमेगा 1 लेखेँ मैले। अनि pulls his hand in close to body, that is fold गऱ्यो भने his angular velocity increases to this. So omega 2 चाहिँ बढेर कति पुगेछ? 5 रेडियन पर सेकेन्ड। अनि what is the ratio of his final kinetic energy to initial kinetic energy? ओहो, यसमा काइनेटिक इनर्जीको रेसियो सोधेको रहेछ। फाइनल टु काइनेटिक इनर्जी इनिसियलको रेसियो सोधेको रहेछ। अब काइनेटिक इनर्जीको फर्मुला कहाँबाट आउँछ? तपाईँले सम्झिनुहोस् त, काइनेटिक इनर्जी भनेको नर्मल फर्मुला 1 by 2 m v square हो। सो 1 बाई 2 त इन्भेरिएन्ट भयो, जस्ट भ्यालु हो। एमको ठाउँमा आई आउनु पऱ्यो, भी भनेको ओमेगा स्क्वायर आउनु पऱ्यो। मैले लिनियरलाई रोटेसनसँग कम्पेयर गरेको है त। अनि फाइनल र इनिसियल र एउटा बुझ्नुपर्ने कुरा यसमा के छ भन्दाखेरिमा आउट स्ट्रेच अथवा फोल्ड्स भनिसकेपछि तपाईँको एङ्गुलर मोमेन्टम कन्सटेन्ट हुनुपर्छ, एल कन्सटेन्ट हुनुपर्छ। तपाईँले काइनेटिक एनर्जीको formula in terms of momentum भनेको P square by 2m हो। यहाँ के हुने भयो? Kinetic energy is equal to P square गर्ने ठाउँमा एल स्क्वायर बाई 2, एमको ठाउँमा आई हुनु पऱ्यो है। अब यहाँ हामीले एल त हाम्रो कन्सटेन्ट हो। एल कन्सटेन्ट भएको कारणले गर्दाखेरिमा हामीले के लेख्न पाइयो भन्दाखेरिमा this gives kinetic energy is inverse to I यो केसको लागि है। अब हामीलाई आई दिएको त छैन। सो फर्स्टमा के गरौँ भन्दाखेरिमा फर्स्टमा I one omega one is equal to I two omega two गरौँ। यहाँबाट हामीले फाइनल टु इनिसियल भनेपछि I one by I टूको ratio निकालौँ। I one by I two is equal to के हुन्छ? Omega two by omega one. Omega two 5 छ र यो 1.5 छ। त्यसपछि हामीले अर्को युज गर्नु, यसमा हामीले kinetic energy final upon kinetic energy initial is equal to inverse relation भएपछि माथि के हुनु पऱ्यो? फाइनल भनेपछि यो 1 आउनु पऱ्यो र तल चाहिँ 2 आउनु पऱ्यो। सो I one by I टूको value मैले यहाँ राखिदिएको छु। यसलाई हेर्नुभयो भने 5 बाई 1.5 आयो। यसलाई तपाईँले टूले मल्टिप्लाई गर्नुभयो भने कति आउँछ? 10ले गर्दा 50 बाई 15 आउँछ। सो टूले मल्टिप्लाई गर्नुभयो भने 10 बाई 3को रेसियो आयो है। त्यो तपाईँहरूको फाइनल टु इनिसियलको रेसियो हुने भयो। सो तपाईँले यसमा कन्सेप्ट चाहिँ के युज गर्नु पऱ्यो भन्दाखेरिमा यसमा तपाईँहरूलाई आउट स्ट्रेच र फोल्ड भन्ने कुरा गरेपछि एल कन्सटेन्ट हुन्छ। एल कन्सटेन्ट हुने बित्तिकै kinetic energy inversely proportional to moment of inertia हुन्छ। अनि यहाँबाट हामीले आईको भ्यालु निकाल्नु पऱ्यो ओमेगाबाट। I one omega one is equal to I two omega two. So I one by I टूको value omega two by omega one भयो। सो यसलाई लगेर हामीले यो इक्वेसन राख्यौँ भने we get value of ratio of final to initial kinetic energy. त्यसपछि हामीले नेक्स्ट अझ एउटा नुमेरिकल हेरौँ यो च्याप्टरबाट। त्यसपछि हामी एसएचएम सुरु गर्छौँ। A student sits on a pivoted stool while holding a pair of weight. The stool is free to rotate about a vertical axis with negligible friction. The moment of inertia of student, weight and stool is this. The student set in rotation with arm फेरि आउट स्ट्रेच भन्यो भनेपछि हामीले कतै न कतै गएर प्रिन्सिपल अफ कन्जर्भेसन युज चाहिँ गर्नुपर्छ। Making one complete turn every this second गरे। सो तपाईँले यसमा गिभन चाहिँ के दियो भन्दाखेरिमा एभ्री यति सेकेन्डमा एक टर्न हान्छ भन्नुको मिनिङ के हो भन्दाखेरिमा यो टाइम पिरियड हो कि। टी तपाईँलाई कति दियो? 1.26 सेकेन्ड दियो। What is the initial? फर्स्टमा तपाईँलाई सोधेको छ इनिसियल एङ्गुलर स्पिड, ओमेगा सोधेको छ। ओमेगा भनेको फर्मुला हाम्रो टु पाई एफ हो अथवा टु पाई बाई एफ भनेको टी आउँछ। तपाईँहरूसँग टीको फर्मुला छ, हेर्नुहोस् त के छ, टीको भ्यालु के छ? टु पाई बाई टी भनेको 1.26 राख्नुहोस्, you get value in terms of radian per second. So एउटा एन्सर आइसक्यो। र सेकेन्डमा फेरि के भनेको छ भन्दाखेरिमा as he rotates he pulls the weight inward. सुरुमा आउट स्ट्रेच थियो, पछि फेरि इनवार्ड आयो।
भनेपछि हामीले यसलाई सुरुको लागि ओमेगा वान मानौँ। कति छ? 2 pi by 1.26 radian per second. Inward new moment of inertia becomes this. So हाम्रो I one कति दिएर रहेछ? I one कति छ हाम्रो यहाँ हेर्नुहोस् त, 2.5 छ, 2.5 मिटर स्क्वायर। र हाम्रो I two हामीलाई कति दियो? I two is equal to 1.80 kg meter square. र सोधेको छ तपाईँलाई omega two is equal to what? तपाईँले from principle of conservation of angular momentum लेख्नुहोस् र I one omega one is equal to I two omega two. So यहाँबाट तपाईँहरूले के निकाल्नु छ? तपाईँहरूलाई ओमेगा टू निकाल्नु छ। So I one omega one upon I two, यसको भ्यालु राख्नुभयो भने जति भ्यालु आउँछ रेडियन पर सेकेन्ड त्यही। डिफाइन सिम्पल हार्मोनिक मोसन। तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट डेफिनेसन यही सोध्न मिल्छ, हार्मोनिक मोसन भनेको के हो डिफाइन गर्नुहोस् भन्छ। र अर्को बीमा सोधेको छ the displacement of mass vibrating with simple harmonic motion. तपाईँलाई इक्वेसन दिएको छ र कम्पेयर गरेर तपाईँहरूलाई डिफ्रेन्ट भ्यालुजहरू निकाल्न भनेको छ। फर्स्टमा सिम्पल हार्मोनिक मोसनलाई डिफाइन गर्दाखेरिमा क्वेसनको फर्स्ट पार्टलाई डिफाइन गरौँ। Simple harmonic motion is define as the periodic motion जसमा चाहिँ restoring force is directly proportional to displacement of the body from mean position र सँगसँगै it is always directed towards the mean position. यदि हामीले रिस्टोरिङ फोर्सलाई एफ लेख्यौँ र डिस्प्लेसमेन्टलाई वाइ लेख्यौँ भने F is proportional to negative y लेख्नुपर्छ र एउटा हामीले कन्सटेन्ट डिफाइन गर्छौँ, जसलाई हामीले फोर्स कन्सटेन्ट भन्न मिल्छ। F is equal to negative KY. So यति डिफाइन गरेपछि हाम्रो डेफिनेसन सिद्धिन्छ। यो नेगेटिभको मिनिङ हुन्छ restoring force is opposite to the displacement of the body, that's हामीले नेगेटिभ लेख्छौँ। यसलाई त तपाईँले एसेलरेसनको टर्ममा पनि लेख्न मिल्छ। F is equal to MA हुन्छ र एम फेरि अलरेडी कन्सटेन्ट भएको कारणले गर्दाखेरिमा mass F is proportional to A देखिन्छ र A is proportional to negative y, यसरी लेख्दा पनि हुन्छ। Displacement is directly proportional to displacement from the mean position and it is always directed towards mean position. So तपाईँहरूले यो देखाइ पनि हुन्छ, एक्सेलरेसन देखाए पनि हुन्छ है त। सो अब नेक्स्ट पार्टमा जाउँ। तपाईँहरूलाई बीमा एउटा न्युमेरिकल सोधेको छ जसमा तपाईँहरूलाई एउटा इक्वेसन दिएको छ, गिभन छ y is equal to 20 sine 10 pi अनि टी छ र तपाईँलाई वाइ चाहिँ मिलिमिटरमा छ भनेको छ, युनिट पनि ख्याल गर्नुपर्छ र टी चाहिँ सेकेन्डमा भनेको छ। Calculate the amplitude. So यो फर्स्ट इक्वेसनलाई कम्पेयर गरौँ with standard equation of displacement in simple harmonic motion, which is y is equal to r sin omega t. र जहाँ यो r भनेको हाम्रो एम्प्लिट्युड हो र हाम्रो यो जुन ओमेगा छ, this omega is angular frequency. अब यो कम्पेरिजन गर्दाखेरिमा तपाईँहरूलाई फर्स्टमा what is the amplitude भनेको छ। सो I नम्बरको comparing this two equation we get amplitude r is equal to 20 millimeter. Y को युनिट जे हुन्छ यो 20 को युनिट पनि त्यही हुन्छ, r को युनिट पनि त्यही हुन्छ, त्यसकारण 20 मिलिमिटर भयो। यसलाई चेन्ज गर्न सक्नुहुन्छ, it is 20 into 10 to the power minus 3 meter. र सेकेन्डमा तपाईँलाई पिरियड अफ असिलेसन भनेको छ। हामी टाइम पिरियड निकाल्नको लागि ओमेगा युज गर्छौँ। ओमेगा is equal to हामीलाई दिएको छ 10 पाई र ओमेगा भनेको फेरि के हो? Omega is equal to 2 pi by T हो र यसबाट हामीले टी निकाल्नु पर्यो भने we write 2 pi by omega र यहाँबाट हाम्रो टी को भ्यालु आउँछ T is equal to 2 pi by omega is 10 pi which is equal to 1 by 5, 0.2 second. र तपाईँहरूलाई अर्को पनि सोधेको छ the velocity at t is equal to 0 भनेको छ। So t is equal to 0 भनेको टाइम पिरियड 0 भएको अवस्था हो र इक्वेसन हेर्नुभयो भने साइन इक्वेसन देखिन्छ, साइन वेभ देखिन्छ। साइन भएको कारणले गर्दाखेरिमा टी 0 हुनु भनेको यो भ्यालु 0 हुनु हो। टी 0 हुनु भनेको हाम्रो डिस्प्लेसमेन्ट 0 हो। डिस्प्लेसमेन्ट 0 भनेको मिन पोजिसन हो र मिन पोजिसनमा भेलोसिटी म्याक्सिमम हुन्छ। सो हामीले यसलाई सेकेन्ड I र यसलाई थर्ड I मान्ने हो भने मिन पोजिसन भनेर बुझिसकेपछि भेलोसिटी म्याक्सिमम हुन्छ। That maximum velocity is equal to r omega. तपाईँहरूसँग आर छ 20 into 10 to the power minus 3 र तपाईँहरू ओमेगाको भ्यालु छ 10 पाई। यसलाई मल्टिप्लाई गर्नुहोस्, you get velocity v is equal to something value Meter per second. यसमा ख्याल गर्नुपर्ने कुरा यति मात्रै हो, t is equal to 0 हुँदाखेरिमा यो इक्वेसनमा y 0 आउँछ। Y 0 भनेको मिन पोजिसन र मिन पोजिसनमा भेलोसिटी म्याक्सिमम हुन्छ र यसलाई क्यालकुलेट गरेर भ्यालु निकाल्नुहोस् है त। अब जाउँ क्वेसन नम्बर 2 मा। 2 मा simple harmonic motion is defined by the periodic function like sine and cosine है, साइन र कोसाइन फङ्सन छ। अनि state the basic equation of motion for a body executing SHM भनेको छ। हामीले बेसिक इक्वेसन भन्ने बित्तिकै डिस्प्लेसमेन्टलाई लिनुपर्छ, y is equal to r sine omega t। र तपाईँले यहाँ टर्महरू डिफाइन गर्नुपर्ने हुन्छ। आर भनेको एम्प्लिट्युड, भर्खरै माथि पनि लेखेँ मैले, and omega is angular frequency, angular frequency। अब y आइसकेपछि तपाईँहरूले वाइबाट भेलोसिटी निकाल्नको लागि भेलोसिटी भनेको फर्स्ट डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट हो, dy by dt हुन्छ। यसलाई क्यालकुलेट गर्दा you get r omega cos omega t भयो। यसलाई फेरि साइनको टर्ममा चेन्ज गर्नुभयो भने you get omega square root 1 minus sine square omega t हुन्छ र यसलाई हेर्नुभयो भने आर ओमेगा, अनि त्यसपछि यसलाई हामीले आरलाई भित्र लग्यौँ भने we get r square minus r square sine square omega t हुन्छ। र जुन यो हाम्रो इक्वेसन छ, इक्वेसन चाहिँ यस्तो आउँछ, आर स्क्वायर माइनस यो टर्म भनेको हाम्रो वाइ हो, वाइ स्क्वायर भयो है। This is the expression for velocity. So dy by dt भनेको भेलोसिटी हो, भेलोसिटीको एक्सप्रेसन यो आउँछ। अब तपाईँहरूलाई अर्को फेरि एक्सेलरेसन पनि निकाल्नुपर्ने हुन्छ, सँगसँगै टाइम पिरियडहरू पनि निकाल्न सक्नुहुन्छ। म तपाईँहरूको एक्सेलरेसनसम्म मात्रै पुगेँ। A is equal to dv by dt, first derivative of velocity अथवा सेकेन्ड डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट। यो गर्नुभयो भने you get minus r omega square sine omega t हुन्छ। तपाईँहरूले यसमा ओमेगा स्क्वायरलाई सिङ्गल राख्नुभयो भने आर साइन ओमेगा टी भयो र आर साइन ओमेगा टी भनेको फेरि हाम्रो वाइ छ, त्यस कारणले नेगेटिभ ओमेगा स्क्वायर वाइ आउँछ। यही हुन्छ एक्सेलरेसनको फर्मुला है त। यो एक्सेलरेसन युज गरेर तपाईँहरूले टाइम पिरियड पनि निकाल्न सक्नुहुन्छ अनि फ्रिक्वेन्सी निकाल्न सक्नुहुन्छ, ती टर्महरू पनि निकाल्न सक्नुहुन्छ है त। त्यसपछि क्वेसन नम्बर म बीमा गएँ, यो ए को लागि भयो। र बीमा तपाईँलाई the tip of tuning fork goes 550 complete vibration in 1 second। ख्याल गर्ने, यहाँ 1 सेकेन्ड भनेको तपाईँहरूको टाइम पिरियड होइन, 550 complete vibration in 1 second छ। यसले फ्रिक्वेन्सीलाई रेफर गर्नु खोजेको, त्यस कारणले frequency of oscillation F is equal to 550 hertz लेख्नुहोस्। अनि फाइन्ड the angular frequency भनेको छ। तपाईँहरूको एङ्गुलर फ्रिक्वेन्सी ओमेगा भनेको 2 पाई एफ हुन्छ हैन, तपाईँसँग एफ छ, 2 पाई इन्टु 550 गर्नुभयो भने you get 1100 पाई, अनि ओमेगाको युनिट चाहिँ रेडियन पर सेकेन्ड। त्यस्तै गरी तपाईँहरूलाई सेकेन्डमा टाइम पिरियड सोधेको छ। टी निकाल्न तपाईँहरूले फ्रिक्वेन्सीबाट पनि सक्नुहुन्छ अथवा ओमेगाबाट पनि निकाल्न मिल्छ। 1 बाई एफ गरेर तपाईँले डाइरेक्ट निकाल्न पनि मिल्यो, त्यति सेकेन्ड आयो। अथवा होइन म टाइम पिरियडबाट जान्न, के फ्रिक्वेन्सीबाट जान्न भन्नुहुन्छ भने 2 पाई बाई ओमेगा गर्नुहोस्, this gives same result है त, त्यति सेकेन्ड। एकदम सिम्पल क्वेसन छ तर इक्जाममा। क्वेसन नम्बर 3 छ, find an expression for the energy of a particle in SHM and show that the particle obeys principle of conservation of energy। यो चाहिँ तपाईँहरूको 2082 भर्खर तपाईँहरूले दिएको इक्जामको बोर्ड इक्जाममा आएको क्वेसन हो र यो 3 + 1 गरेर 4 मार्क्समा आएको थियो। 3 मार्क्सको डेरिभेसन र 1 मार्क्सको एउटा ग्राफ, हामी पछाडि हेर्छौँ, यहाँ ग्राफ पनि छ। यति गरेर टोटल तपाईँहरू 4 मार्क्समा आएको थियो है। भेरी इम्पोर्टेन्ट डेरिभेसन, रिपिट नै हुनसक्छ, यसलाई हेरौँ है त। सो फर्स्टमा energy of particle in SHM। So total energy भनेको चाहिँ sum of its kinetic and potential हो। त्यस कारणले सुरुमै एज्युम गरौँ, energy in SHM E is equal to kinetic plus potential। So basically kinetic energy is due to motion of the particle and potential चाहिँ पोजिसन अथवा displacement of the particle from mean position है। दुईटाको सम चाहिँ टोटल एनर्जी हो। त्यस कारणले फर्स्टमा काइनेटिक, त्यसपछि पोटेन्सियल निकालौँ र दुईटा निकालेर सम गरेर हामीले टोटल एनर्जी निकाल्छौँ। Simply kinetic energy motion, motion भनेको भेलोसिटीको कुरा आउँछ। So kinetic energy is given by half m v square। र हामीले अगाडि velocity of particle in SHM निकालिसकेका छौँ, जुन omega square root r square minus y square हुन्छ। यसलाई यसमा राख्दाखेरिमा you get kinetic energy is equal to half m omega square अनि ब्राकेटमा r square minus y square। यसलाई इक्वेसन फर्स्ट भनौँ।
त्यस्तै गरी पोटेन्सियल इनर्जीलाई मैले वर्क डनको टर्ममा चाहिँ निकालेको छैन। अलि लङ गर्न चाहनुभयो भने वर्क डनबाट हामीले in terms of potential energy निकाल्न सकिन्छ। अहिले सिम्पली हामीले इलास्टिक पोटेन्सियल इनर्जी एज्युम गरेर लेखेका छौँ, जसमा potential energy is equal to half K y square. So के को भ्यालु चाहिँ एम ओमेगा स्क्वायर हुन्छ। तपाईँले ओमेगा हेर्नुभयो भने omega is equal to square root K by M हुन्छ। त्यसलाई यसमा राख्ने भने you get PE is equal to half m omega square y square. यसलाई इक्वेसन 2 भनौँ। यसलाई हामीले स्टार लेखौँ। यसरी हामीले इक्वेसन 1 र 2 लाई स्टारमा लगेर राख्दाखेरिमा we get total energy of particle in SHM is 1 by 2। यो काइनेटिक पार्ट भयो, यो पोटेन्सियल पार्ट भयो। यसलाई तपाईँहरूले फेरि यहाँ सेपरेट गर्नुभयो भने 1 by 2 m omega square y square जुन नेगेटिभमा आउँछ, त्यो नेगेटिभले पोजिटिभलाई क्यान्सल गर्छ। क्यान्सल गरेर बाँकी रहेको रिमेनिङ टर्म भनेको E is equal to 1 by 2 m omega square r square. So total energy of particle executing SHM depends on mass, त्यसपछि एङ्गुलर फ्रिक्वेन्सी ओमेगा र एम्प्लिट्युड। यसबाट के देखिन्छ भन्दाखेरिमा it is independent of displacement y, वाइमा चाहिँ इन्डिपेन्डेन्ट देखिन्छ। Hence total energy in SHM is always constant. So क्वेसनको हामीले फर्स्ट पार्टलाई प्रुभ गऱ्यौँ र त्यसपछि फेरि हामीले ग्राफ चाहिँ फेरि एक्स्ट्रा सोध्छ क्वेसनले। तपाईँले ग्राफ र डिस्प्लेसमेन्ट, एनर्जी र डिस्प्लेसमेन्टको ग्राफ्समा तपाईँले यसमा हेर्नुभयो भने you get energy, यसरी हामीले वाइ एक्सिसमा राख्यौँ र यसरी एक्स एक्सिसमा चाहिँ हामीले डिस्प्लेसमेन्ट राख्यौँ भने जुन मिन पोजिसन छ, मिन पोजिसनमा तपाईँहरूले काइनेटिक इनर्जीको फर्मुला हेर्नुभयो भने मिन पोजिसन भनेको तपाईँहरूको y is equal to 0 हो। वाइ 0 भयो भने काइनेटिक इनर्जी म्याक्सिमम हुन्छ। त्यस कारणले गर्दाखेरिमा यसरी मिन पोजिसनमा 0 भएको र एक्सट्रिम मिन पोजिसनमा म्याक्सिमम भएको इनर्जीलाई हामीले काइनेटिक इनर्जी भन्नुपर्छ है। मिन पोजिसनमा 0 हुने पोटेन्सियल र मिन पोजिसनमा म्याक्सिमम हुने भनेको चाहिँ काइनेटिक इनर्जी हो। सिमिलरली तपाईँले फेरि पोटेन्सियल इनर्जीको इक्वेसनमा यदि एक्सट्रिम पोजिसन हेर्नुभयो भने त्यहाँ y is equal to r हुन्छ। आर भयो भने 1 by 2 m omega square r square, that is maximum potential energy. त्यस कारण एक्सट्रिम पोजिसनमा म्याक्सिमम हुने इनर्जी भनेको पोटेन्सियल इनर्जी हो। यो कर्भले त्यो देखाउँछ। सो यो चाहिँ पीको लागि बनेको कर्भ भयो भने यो चाहिँ केईको लागि बनेको कर्भ भयो। र दुईटाको सम जुनसुकै पोइन्टमा हेर्नुभयो भने, यहाँ हेर्नुभयो भने पोटेन्सियल म्याक्सिमम, काइनेटिक 0। यो पोइन्टमा हेर्नुभयो भने काइनेटिक म्याक्सिमम, पोटेन्सियल 0। यस्तै गरी कुनै यो पोइन्ट हेर्नुभयो भने यो पोइन्टमा दुइटैको सम गर्दाखेरिमा this line is for total energy, which is equal to E is equal to 1 by 2 m omega square r square हुन्छ। यसरी कन्सटेन्ट देखिन्छ। So variation of P and K in SHM भनेर यसरी लेख्नुभयो भने ग्राफको काम पनि सिद्धियो। तपाईँले डेरिभेसन 3 मार्क्स र यो ग्राफ चाहिँ 1 मार्क्स गरेर टोटल 4 मार्क्समा सोधेको थियो है त। क्वेसन नम्बर 4 मा simple pendulum is used to find the acceleration due to gravity in laboratory भनेको छ। फर्स्टमा show that the oscillation of bob of simple pendulum is simple harmonic. तपाईँले सिम्पल हार्मोनिक सो गर मोसन भनेर भन्यो भने तपाईँले acceleration is proportional to negative y, that is displacement show गर्नुपर्छ। त्यसपछि पछाडि भनेको छ obtain an expression for its frequency भन्यो है। सो टाइम पिरियड निकालियो भने हामीले फ्रिक्वेन्सी निकाल्न सकिन्छ। फर्स्टमा हामी डेरिभेसन गरौँ। डेरिभेसनको लागि पहिला फिगर नै इम्पोर्टेन्ट छ। यो फिगरमा हेर्नुभयो भने सिम्पल पेन्डुलमको यो फिगर छ। यो हाम्रो एउटा पोइन्ट अफ सस्पेन्सन यसलाई भन्छौँ हामीले र यो पोइन्ट अफ असिलेसन हो। तपाईँले यो पोइन्टलाई हेर्नुभयो भने पोइन्ट अफ असिलेसन भन्नु मिल्छ यसलाई। अब यसपछि हामीले यहाँ जुन एउटा स्ट्रिङ युज गरेका थियौँ, यो पोइन्ट अफ सस्पेन्सनदेखि लिएर सेन्टर अफ असिलेसनसम्मको जुन लेन्थ छ, यसलाई हामीले इफेक्टिभ लेन्थ एल भन्छौँ। यो तिन ठाउँमै हेर्न मिल्यो र सिम्पल पेन्डुलमको डिफ्रेन्ट टाइम फ्रेमको यो पोइन्ट हो। एउटा हामीले यसलाई बी पोइन्ट भनेको छौँ यहाँ र अर्को यो हाम्रो सी पोइन्ट छ। हामीले बी पोइन्टको रेफरेन्स हेर्छौँ। जब सिम्पल पेन्डुलमको बब बी भन्ने पोइन्टमा पुग्छ, त्यतिखेर त्यसले भर्टिकलसँग बनाएको एङ्गल हामीले ठिटा भनेको छौँ। यहाँ ठिटा लेखेका छौँ। यो ठिटाको चाहिँ क्राइटेरिया के छ भने this must be small, very small, which is less than 10 degree भन्छ अझै। अनि त्यसपछि यहाँ हामीले यो बी भन्ने पोइन्टमा आउँदाखेरिमा बबको वेटलाई हामीले भर्टिकली तल देखायौँ, vertically downward, weight always act vertically downward. अनि यसलाई हामीले दुईवटा कम्पोनेन्टमा रिजल्भ गऱ्यौँ। यो एङ्गल ठिटा भएपछि यो एङ्गल पनि ठिटा हुन्छ र यो ठिटालाई रिजल्भ गर्दाखेरिमा, एमजीलाई रिजल्भ गर्दाखेरिमा ठिटातिरको कम्पोनेन्ट हाम्रो एमजी कस ठिटा भयो भने अर्कोतिरको पर्पेन्डिकुलर कम्पोनेन्ट चाहिँ एमजी साइन ठिटा भयो। र यसमा हामीले फेरि अर्को कुनै पोइन्ट सीलाई हेर्ने हो भने सी पोइन्टमा पुग्दाखेरिमा डिस्प्लेसमेन्टलाई हामीले वाइ लेखाएको छौँ यहाँ। सो यसरी चाहिँ टु एन्ड फ्रो मोसन हुन्छ टुवार्ड मिन पोजिसन। यो हामीले ए भन्ने पोइन्ट हाम्रो कुन हो? मिन पोजिसन हो। र हाम्रो यो बी भन्ने पोइन्ट र सी भन्ने पोइन्टलाई हामीले एक्सट्रिम पोजिसन एज्युम गर्न पाउँछौँ है त।
यो चाहिँ फिगरको कुरा भयो है। अब फिगरले यति तपाईँले बनाइसकेपछि फिगर एट्र्याक्टिभ देख्नुपर्छ है इक्जाममा। त्यसपछि हामीले the given figure shows, first given diagram shows the oscillation of simple pendulum, जसको मास याम छ, त्यो बबको मास भनेको, र इफेक्टिभ लेन्थलाई हामीले याल मान्यौँ about position A, mean position हामीले ए मानेका छौँ। अनि restoring force acting on the pendulum तपाईँले हेर्नुभयो भने टुवार्ड्स मिन पोजिसन एक्ट गरेको फोर्स एमजी साइन थिटा छ। So F is equal to negative mg sine theta. Restoring force र डिस्प्लेसमेन्टको डाइरेक्सन अपोजिट भएको कारणले हामीले यहाँ नेगेटिभ लेखाएको छौँ र force is equal to MA र हामीले यता माइनस एमजी थिटा गऱ्यौँ। स्मल थिटाको लागि हामीले sine theta is nearly equal to theta लेख्छौँ। दुईपट्टि एम क्यान्सल भयो, we get A is equal to minus g theta. So यहाँबाट हामीले A is equal to negative g y by L आउँछ। तपाईँले यहाँ ग्राफमा हेर्नुभयो भने, के अरे यो फिगरमा हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरिमा यो वाइ छ अनि यो 90 डिग्री छ, यहाँ 90 डिग्री देखिन्छ। एकदम सानो भएको कारणले गर्दाखेरिमा यहाँ 90 डिग्री छ। यो तपाईँहरूको यो एङ्गल थिटा छ अनि यो बेस भयो, यो हाइपोटेनस भयो, यो र पर्पेन्डिकुलर भयो। तपाईँहरूले यो वाइ र एल लिनुभयो भने साइन थिटा लिनुपर्छ। Sine theta is equal to y by L हुन्छ र एकदम स्मलको लागि चाहिँ हामीले थिटा लेख्छौँ। थिटा is equal to हाम्रो why by L आउँछ। हामीले थिटाको ठाउँमा हामीले यही त्यही राखेको यहाँ है। यसबाट के देखिन्छ भन्दाखेरिमा जी र एल त हाम्रो कन्सटेन्ट छ। जी र एल कन्सटेन्ट भएको कारणले A is proportional to y देखिन्छ। नेगेटिभ why, यहाँ मैले माइनस छोडेँ, नेगेटिभ why देखिन्छ। This shows that motion of bob of simple pendulum is SHM. त्यस्तै गरेर फेरि फर सिम्पल हार्मोनिक एक्सिलेटर, हामीले सिम्पल हार्मोनिक मोसनमा चाहिँ एक्सेलरेसनको फर्मुला लेखेका छौँ ओमेगा स्क्वायर why. अब यो इक्वेसन 1 र 2लाई तपाईँले कम्पेयर गर्नुभयो भने ए ए छ, नेगेटिभ नेगेटिभ क्यान्सल हुन्छ, why cancel हुन्छ र omega square is equal to g by L आउँछ। त्यसपछि ओमेगा स्क्वायरमा ओमेगा राख्नुहोस्, स्क्वायर एउटा राख्नुभयो भने जी बाई एल देखियो र ओमेगा भनेको 2 पाई बाई टी हुन्छ, is equal to g by L आयो। र यहाँबाट टाइम पिरियड भनेको 2 pi square root L by g देखिन्छ है। तपाईँले फ्रिक्वेन्सी निकाल्न भनेको छ भनेपछि फ्रिक्वेन्सीको लागि 1 बाई टी गर्नुहोस् र यसलाई गर्दाखेरि तपाईँहरूको 1 by 2 pi square root g by L देखिन्छ है। यति तपाईँले डिराइभ गर्नुभयो भने यसको काम सिद्धिहाल्छ। अहिलेको लागि प्रोभाबल क्वेसन यो हुनसक्छ डेरिभेसनको लागि है त, यसलाई हेर्नु होला। त्यसपछि यसको नेक्स्ट पार्ट छ बीमा, a pendulum clock is in an elevator that descend at constant velocity. अब कन्सटेन्ट भेलोसिटी भनेपछि इन्फर्मेसन तपाईँहरूलाई के भयो भन्दा एक्सेलरेसन के छ, जेरो छ। Does it keep correct time? If the same clock is in free fall, does it keep correct time भनेर यहाँ दुईवटा सोधेको छ क्वेसनले। यसको लागि थोरै पहिला मैले समरी लेख्न खोजेँ यहाँ केही। सिम्पल पेन्डुलम इन लिफ्ट अथवा एलिभेटरको कुरा गऱ्यो भने moving downward with acceleration A, यदि तल आयो भने effective acceleration due to gravity change हुन्छ। यसलाई हामीले जी माइनस ए लेख्छौँ डाउनवर्ड डाइरेक्सनमा। तपाईँको फर्मुला के छ, T is equal to 2 pi square root L by g effective लेख्नुहोस् र जी इफेक्टिभको भ्यालु जी माइनस ए भयो, which is less than g, g minus a is less than g. So जुन डिनोमिनेटरमा भएको फ्याक्टर घटाएछ भनेपछि टाइम पिरियड के हुनु पऱ्यो, बढ्नु पऱ्यो। So time period increases. Similarly when lift moves upward with acceleration a, माथि जाँदाखेरि इफेक्टिभ जी बढेको देखिन्छ है। सो यतापट्टि यो फर्मुलामा रेसिप्रोकलमा भएको फर्मुलामा सो हाम्रो T is inversely proportional to square root of g effective छ। सो जी इफेक्टिभको भ्यालु बढी हुने बित्तिकै टाइम पिरियड के हुन्छ, घट्छ। त्यस कारणले माथि जाँदाखेरिमा टाइम पिरियड डिक्रिज भयो भने तल झर्दा चाहिँ टाइम पिरियड इन्क्रिज भयो। यदि माथि अथवा तल विथ कन्सटेन्ट भेलोसिटी मुभ गर्यो भने कन्सटेन्ट भेलोसिटी देखिने बित्तिकै एक्सेलरेसन त जेरो हो। सो जेरो हुने बित्तिकै जी इफेक्टिभमा केही पनि चेन्ज आएन, जी नै आयो। सो यो इक्वेसन हेर्दाखेरि तपाईँहरूको यदि जी कन्सटेन्ट छ भने एल अलरेडी कन्सटेन्ट छ, त्यस कारण टी टाइम पिरियडमा केही फरक आएन। त्यस्तै गरेर अरू इक्जाम्पल हेर्न सकिन्छ। For a lift under free fall, यदि फ्री फल भयो भने A is equal to g हुन्छ, A is equal to g हुन्छ र जी इफेक्टिभ डाउनवर्ड डाइरेक्सनमा हेर्नुभयो भने जी माइनस ए भयो। जी माइनस ए भनेको जी इफेक्टिभ के देखियो, दुइटै सेम भ्यालु नेगेटिभमा घटेपछि जेरो देखिन्छ। जी इफेक्टिभ जेरो भएपछि टाइम पिरियड टी के हुन्छ, रेसिप्रोकलमा छ भनेपछि के आउँछ, इन्फाइनाइट आउँछ। त्यस्तै गरी सेटेलाइट भन्न सक्छ, स्पेससिप भन्न सक्छ, ती कुराहरू भन्यो भने पनि जी इफेक्टिभ जेरो हुन्छ। जी इफेक्टिभ जेरो देख्ने बित्तिकै तपाईँहरूले time period of oscillation of simple pendulum in above cases is infinite, time period infinite देखियो। यसको मिनिङ पेन्डुलम असिलेट गरेकै छैन जस्तो हुन्छ है। So the pendulum does not swings at all भन्ने कुरा लेख्नु पऱ्यो है त। त्यस्तै गरेर हाम्रो यहाँ यो फर्मुला मैले यहाँ लेखिदिइसकेको छु, T is equal to 2 pi L effective by G effective.
Time period is independent of mass, मासमा डिपेन्ड गर्दैन। अर्को चाहिँ एम्प्लिट्युड अफ असिलेसनमा डिपेन्ड चाहिँ गर्दैन। सो तपाईँहरूले सम्झिनु पर्यो यसमा के भन्दा, यदि अपवार्ड छ विथ एसेलेरेसन ए भने इफेक्टिभ जी बढ्छ, डाउनवर्ड छ भने चाहिँ घट्छ। यदि इफेक्टिभ जी बढ्यो भने टाइम पिरियड घट्छ र इफेक्टिभ जी घट्यो भने टाइम पिरियड चाहिँ बढ्छ। यति कुरा गर्नुभयो भने यसको एन्सर आउँछ है त। So what is the time period of simple pendulum in space भनेको छ। फेरि स्पेसमा जी इफेक्टिभ के हुन्छ भने मैले तपाईँहरूलाई 0 भने, अनि time period is inverse to 1 by square root G effective देखियो, which gives T is equal to infinite. T infinite भनेको चाहिँ pendulum does not swing at all भनेर भन्नुभयो भने यसको एन्सर बन्छ है त। अब यो माथिको एन्सर पनि मैले गरिसकेँ। यदि कन्सटेन्ट भन्यो भने टाइम पिरियडमा केही पनि फरक पर्दैन, yes it keep correct time भन्नुहोस्। Does it keep correct time if it is in free fall भनेको छ। फ्री फलमा हुँदाखेरिमा चाहिँ टाइम पिरियड इन्फाइनाइट आउँछ, यसले टाइम करेक्ट दिँदैन भन्नु पऱ्यो है। क्वेसन नम्बर 5मा a body is moving in a circular path, एउटा राम्रो टाइप क्वेसन आयो, विथ कन्सटेन्ट स्पिड भनेपछि युनिफर्म सर्कुलर मोसन युसिएम रहेछ। Is this motion a simple harmonic भनेको छ। सिम्पल हार्मोनिक हुनुको लागि चाहिँ टु एन्ड फ्रो मोसन हुनुपर्छ, to and fro about mean position हुनुपर्छ र जहाँ चाहिँ force is directly proportional to negative of displacement हुनुपर्छ अथवा acceleration is proportional to negative displacement हुनुपर्छ। तर सर्कुलर पाथमा त्यस्तो हुँदैन, फोर्ससँग डिस्प्लेसमेन्ट डाइरेक्टली प्रोपोर्सनल पनि हुँदैन अथवा एसेलेरेसनसँग डिस्प्लेसमेन्ट डाइरेक्टली प्रोपोर्सनल पनि हुँदैन। त्यस कारणले गर्दाखेरिमा the motion of body describing uniform circular motion, त्यहाँ कन्सटेन्ट स्पिड भनेको यही हो, is periodic त हो, फिक्स टाइममा रिपिट त हुन्छ, बट टु एन्ड फ्रो नभएको कारणले र a is proportional to negative y satisfy नगरेको कारणले गर्दाखेरिमा यो एसएचएम होइन भन्नु पर्यो। अथवा to be SHM the restoring force must be directly proportional to displacement of the body from its mean position and it must be directed towards mean position. But भनेपछि अब हामी फेरि यसको रिभर्स वेमा गइयो, अर्को पोइन्ट लेख्न खोजियो, होइन भन्ने हो हामीले। A body is moving in circular path with constant speed is not a simple harmonic motion, किन भन्दाखेरिमा यो पोइन्ट भन्ने हो। तर projection of uniform circular motion is simple harmonic. प्रोजेक्सनलाई हामीले स्याडोको रूपमा हेर्न सकिन्छ। प्रोजेक्सनको कन्सेप्ट अलि भास्ट छ, अहिले मैले यहाँ यसलाई डिस्कस गर्न छोडेँ, पछि फेरि हामी च्याप्टरको डिस्कसन गर्दा यसलाई हेरौँला। अहिलेको लागि तपाईँहरूले simply body is moving in circular path with constant speed not a simple harmonic motion but it is a periodic motion, but projection of uniform circular motion is simple harmonic भनेर भनिदिनु भयो भने काम सिद्धिन्छ है त। त्यसपछि बीमा छ, बीको एन्सर गर्नको लागि object is undergoing SHM with amplitude A भन्यो, for what values of displacement is the kinetic energy equal to 1/3 of total mechanical energy भन्यो। यसको लागि पहिला तपाईँहरूले फर्मुला जान्नु पर्यो। काइनेटिक इनर्जीको फर्मुला हुन्छ 1/2 m omega square r square minus y square र टोटल इनर्जी इको फर्मुला हुन्छ 1/2 m omega square r square हुन्छ। त्यस्तै गरेर यहाँ तपाईँहरूलाई फर्स्टमा के भनेको छ भन्दाखेरिमा 1/3 of total mechanical energy गरे है। सो यसले भने अनुसारको KE is equal to 1/3 of E भन्यो है। यसमा हामीले के को निकाल्ने भ्यालु, वाइको भ्यालु निकाल्ने हो है त। सो केईको भ्यालु छ 1/2 m omega square r square minus y square is equal to 1/3 factor यहीँ छ, अनि 1/2 m omega square r square. तपाईँले 1/2 m omega square r स्क्वायरलाई cancel गर्नुहोस्, यो थ्रीलाई यता मल्टिप्लाई गर्दाखेरिमा you get 3 r square minus 3 y square is equal to r square हुन्छ। सो यहाँबाट हेर्नुभयो भने वाइ स्क्वायरलाई पारि लाँदाखेरिमा पोजिटिभ 3 हुन्छ, अनि यहाँ आयो 2 r square is equal to 3 y square. So यहाँबाट वाइको भ्यालु आउँछ y is equal to square root 2 by 3 r आयो है त। सो फर्स्टको एन्सर तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ, बीको ए। त्यसपछि 4/5 अफ टोटल भनेको छ, जस्ट 1/3 को ठाउँमा फेरि 4/5 राख्नुहोस् र फेरि के निकाल्नुहोस्, वाइ निकाल्नुहोस्। यति भयो भने तपाईँहरूको यसको एन्सर पनि सिद्धिन्छ। नेक्स्ट एउटा ग्राफ टाइपको क्वेसन हेरौँ। The displacement of an oscillating object as a function of time, तपाईँहरूलाई डिस्प्लेसमेन्ट why दिएको छ, as a function of time दिएको छ, is shown in figure. What are the frequency सोधेको छ, एम्प्लिट्युड सोधेको छ, टाइम पिरियड सोधेको छ र एङ्गुलर फ्रिक्वेन्सी सोधेको छ है त।
तपाईलाई फ्रिक्वेन्सी भनेको के हो ल भन्नुहोस् त पहिला। What is frequency? Frequency भनेको number of cycle in 1 second, हैन। सो फ्रिक्वेन्सी निकाल्नको लागि टाइम पिरियड भए पनि सजिलो हुन्छ, हैन। पहिला टाइम पिरियड निकालेर फ्रिक्वेन्सीतिर जान पनि मिल्छ। निकालौँ, टाइम पिरियड निकालौँ है त। टाइम पिरियड निकाल्न तपाईहरुलाई सीमा सोधेको छ। सो टाइम पिरियड टी भनेको time taken by the particle to complete one oscillation हो। सो वान असिलेसन भनेको तपाईहरुको यसमा यो म्याक्सिममदेखि लिएर यो म्याक्सिमम हेर्न पनि मिल्छ, अर्को यो पोइन्टदेखि लिएर यो पोइन्ट हेर्न पनि मिल्छ। तपाईले जुन पोइन्टबाट हेरे पनि हुन्छ है त। सो यो म्याक्सिममबाट यो म्याक्सिमम हेर्दाखेरिमा तपाईहरुको टाइम 0 हुँदाखेरि 0 देखि लिएर टाइम 2 देखियो भनेपछि टाइम पिरियड कति रहेछ? 2 सेकेन्ड रहेछ। अथवा तपाईले यहाँबाट हेरे पनि हुन्छ, 0.5 बाट 2.5 लाई तपाईले डिफरेन्स गर्नुभयो भने 2.5 माइनस 0.5 गर्दा टाइम पिरियड 2 सेकेन्ड आउँछ। सो लेख्न चाहिँ के पर्यो भन्दाखेरिमा टाइम पिरियड भनेको के हो लेख्नु पर्यो सुरुमा। The time taken by the particle to complete one oscillation is called time period. So from graph t is equal to 2 second. त्यसपछि टाइम पिरियड आइसकेपछि तपाईले फ्रिक्वेन्सी निकाल्नको लागि रेसिप्रोकल अफ टाइम पिरियड भयो। सो 1 बाई टी भनेको 2 सेकेन्ड छ, it is 0.5 hertz देखियो। अथवा तपाईले यत्तिकै एक सेकेन्डमा कति साइकल चलाएको छ भनेर हेरे पनि हुन्छ। तपाईले यहाँबाट सुरु गर्नुभयो भने यहाँ पुग्दाखेरिमा 1/4 छ, यहाँ पुग्दाखेरिमा आधा छ, एक सेकेन्डमा आधा साइकल चलाएको छ, त्यस कारणले 0.5 हर्ज लेख्न पनि मिल्छ है त। यो ए को एन्सर भयो, सी को एन्सर भयो। र बीमा तपाईले एम्प्लिट्युड निकाल्न भनेको छ। एम्प्लिट्युडलाई हामीले आर लेख्ने गरेका छौँ। आर भनेको maximum displacement from mean position on either side, के माथि के तल हेर्ने। सो माथि हेर्दाखेरि तपाईहरुको यहाँ 0.2 देखाएको छ, तलपट्टि -0.2 देखाएको छ। सो एउटा पोजिसनमा हेर्ने पनि एम्प्लिट्युडलाई हामीले म्याग्निट्युडको फर्ममा लेख्ने भने it is 0.2 metre. तपाईहरुको युनिट यहाँ दिएको छ है, 0.2 मिटर भयो। सो हामीले फ्रिक्वेन्सी आयो, एम्प्लिट्युड आयो, टाइम पिरियड आयो। र हाम्रो डीमा सोधेको छ angular frequency of this motion भनेको छ। यो भनेको ओमेगा हो। Omega is 2 pi by T लेखे पनि हुन्छ र 2 पाई एफ लेखे पनि हुन्छ है त। हामीसँग दुईटै भ्यालु छ। सो 2 पाई इन्टु 0.5 गर्दा you get pi radian per second. यसरी हामीले एन्सर निकाल्न सक्छौँ ग्राफबाट पनि है त। यो कुरा तपाईहरुलाई एमसिक्यूमा पनि सोध्न मिल्छ, सिम्पल क्वेसन हो, यसलाई यसरी गर्नु होला। र अर्को चाहिँ 6 नम्बरमा छ। 6 नम्बर क्वेसन छ, a small mass of 0.2 kg attached to one end of helical spring. अब मैले मास स्प्रिङ सिस्टमबाट एउटा न्युमेरिकल गराउने कोसिस गरेँ तपाईहरुलाई, यसको डेरिभेसन आफै हेर्नु होला। अनि ल गिभन लेखिहालेँ मैले, गिभन छ mass m is equal to 0.2 kg अनि helical spring produces an extension दिएको छ। एक्सटेन्सनमा तपाईहरुले एक्स लेखे पनि हुन्छ, ई लेखे पनि हुन्छ। E is equal to 15 मिलिमिटरलाई convert गरौँ 15 into 10 to the power minus 3 meter. अनि अरू दिएको छ the mass is now set into vertical oscillation of amplitude पनि दिएको रहेछ तपाईँहरूलाई, आर दिएको छ is equal to 10 millimeter is equal to 10 into 10 to the power minus 3 meter. अनि सोधेको छ फर्स्टमा टाइम पिरियड अफ असिलेसन। तपाईँले एक्सटेन्सन दिएको अवस्थामा फर्स्टमा के गर्नु पर्यो भन्दाखेरिमा मास र एक्सटेन्सन दिएको छ भने पहिला फोर्स निकालौँ है त। एफ is equal to हाम्रो के हुन्छ हुक्स लमा के इन्टु ई हुन्छ है। मैले म्याग्निट्युड मात्र लेखेँ, के इन्टु ई। सो यहाँबाट तपाईँहरूको फेरि एफ भनेको चाहिँ वेट भन्ने कुरा आएको छ हैन, भर्टिकलको कुरा गरेको छ। यसमा हामीले एमजी लेखौँ is equal to केई देखिन्छ। सो यहाँबाट तपाईँहरूले याम बाई के को भ्यालु यहाँबाट डाइरेक्ट निकाले पनि हुन्छ। याम बाई के को भ्यालु निकालौँ अथवा के को भ्यालु निकालेर राखे पनि हुन्छ तपाईँहरूलाई। के देखिन्छ हेर्नुहोस् त, what is M? M is 0.2 into जीलाई मैले 10 राखेँ is equal to K into E is equal to 15 into 10 to the power minus 3. So this gives K is equal to कति आउँछ हेर्नुहोस् त, 0.2 into 10 is 2 by 15 into 10 to the power minus 3. So 2000 by 15 आयो, 2000 by 15 यति के को भ्यालु आयो। के को युनिट हुन्छ न्युटन पर मिटर। यति आइसकेपछि तपाईँहरूले टाइम पिरियड निकाल्न सक्नुहुन्छ। सो फर्स्टमा टाइम पिरियड निकाल्न भनेको छ, time period is equal to 2 pi square root M by K है, 2 pi under root M by K। तपाईँहरूसँग एम पनि छ के पनि छ। सो यहाँबाट टाइम पिरियड टी निकाल्नुहोस्, 2 पाई स्क्वायर रुट M is 0.2 by K is 2000 by 15 छ कि यो 15 माथि गएर मल्टिप्लाई गर्नुहोस्, you get time period T, त्यति सेकेन्ड आयो है। अनि त्यसपछि तपाईँहरूलाई सेकेन्डमा सोधेको छ फेरि maximum kinetic energy of the mass भनेको केई म्याक्स भनेको टोटल इनर्जीसँग बराबर हुन्छ, that is equal to 1/2 m omega square r square। तपाईँले ओमेगाको ठाउँमा 2 पाई बाई टी राखे पनि हुन्छ अथवा तपाईँले डाइरेक्ट के निकालिसक्नु भएको छ भनेपछि 1/2 m omega square is k r square। तपाईँसँग आर पनि छ र के पनि छ, यहाँबाट काइनेटिक इनर्जी निकाल्नुहोस् जुलमा है त। त्यसपछि थर्डमा तपाईँहरूलाई the potential energy of the spring when the mass is 5 millimeter below the center of oscillation भनेको छ। सो यहाँबाट तपाईँहरूले पिई निकाल्नको लागि पिईको फर्मुला छ 1/2 m omega square y square। तपाईँहरूलाई why extra दिएको छ यहाँ, यो चाहिँ वाइको value, this is 5 mm is y। So यहाँबाट तपाईँसँग फेरि 1/2 m omega स्क्वायरलाई फेरि के लेख्नुहोस्, के वाइ स्क्वायर, र वाइको भ्यालु यहाँ 5 into 10 to the power -3 meter राख्नुभयो भने you get answer। यसलाई क्यालकुलेसन गर्नुहोस् र जुलमा एन्सर आउँछ है त। सो यति गरेपछि तपाईँहरूलाई सिम्पल हार्मोनिक मोसन पनि रिभाइज भयो होला। मलाई लाग्छ यसैको पेरिफेरीबाट क्वेसन। सो सुरु गरौँ फर्स्ट क्वेसनबाट। Define surface tension and on what factor does it depend। क्वेसनमा दुईवटा पार्ट छ, फर्स्टमा डिफाइन गर्नुपर्छ र त्यसपछि फ्याक्टर कुन कुन फ्याक्टरमा डिपेन्ड गर्छ त्यो लेख्नुपर्नेछ। त्यसपछि क्वेसन नम्बर बीमा हामी सर्फेस एनर्जीलाई डिफाइन गर्छौँ र सर्फेस एनर्जी र सर्फेस टेन्सनको रिलेसन डिराइभ गर्छौँ। सो फर्स्ट क्वेसनको एन्सर हेरौँ पहिला। सर्फेस टेन्सन भनेको चाहिँ प्रोपर्टी अफ लिक्विड हो। Surface tension is the property of liquid by virtue of which its surface behaves as an elastic membrane and liquid tends to occupy minimum surface area। यसमा तपाईँहरूले कोहेसिभ फोर्सको कुरा गर्नुपर्ने हुन्छ। अब अलि फिजिक्सको भित्र जाने हो भने जुन बाहिरको लेयर हुन्छ त्यो बाहिरको लेयरमा चाहिँ मोलिकुलहरूले बाहिरपट्टिको एयरसँग चाहिँ जुन एडेसिभ फोर्सको कारणले गर्दाखेरिमा माथिको सर्फेस चाहिँ एउटा इलास्टिक मेम्ब्रेन जस्तो बिहेभ गर्छ र त्यसले मिनिमम सर्फेस एरिया अकुपाई गर्ने काम गर्छ, त्यसलाई हामीले सर्फेस टेन्सन भन्छौँ। र म्याथमेटिकली सर्फेस टेन्सनलाई हामीले फोर्स पर युनिट एरिया भन्छौँ। र यसको डिपेन्डेन्स हेर्ने हो भने नेचर अफ लिक्विडमा डिपेन्ड गर्छ र टेम्परेचरमा डिपेन्ड गर्छ। टेम्परेचर बढ्यो भने सर्फेस टेन्सन घट्छ। जस्तो हट सुपहरू किन टेस्टी हुन्छ भन्ने क्वेसन पनि यसैबाट हेर्न सकिन्छ। यदि हट भयो भने सर्फेस टेन्सन घट्ने भयो र सर्फेस टेन्सन घटेको कारणले मुखमा सजिलै फैलिन्छ र टेस्टी हुन्छ सुप भन्ने खालको क्वेसन पनि सोध्छ, त्यसलाई हेर्नु होला। र क्वेसन नम्बर बीमा what is surface energy भनेको छ। सो सर्फेस एनर्जीलाई सिम्पली डिफाइन गर्दाखेरिमा हामीले म्याथमेटिकल डेफिनेसन दिन्छौँ, work done in increasing surface area of liquid अथवा हामीले potential energy stored in the surface of liquid भन्न मिल्छ to increase in surface area। So तपाईँहरूले work done in increasing surface area of liquid to the increase in surface area भन्दा पनि हुन्छ अथवा potential energy stored in surface of liquid to the increase in surface area भन्न पनि मिल्छ है त। र मैले सर्कटमा यो फर्मुलालाई डिराइभ गर्ने कोसिस गरेको छु, रिलेसन बिट्विन सर्फेस एनर्जी र सर्फेस टेन्सन गर्ने कोसिस गरेको छु। यसमा तपाईँले एउटा यस्तो खालको सेटअप चाहिँ बनाउनु पऱ्यो फिगर, जसमा हामीले एउटा स्ट्रिङ टाइपको वायर भन्न पनि मिल्छ, यस्तो यहाँ राखेका छौँ। र यसमा जुन दुईवटा लेयर हुन्छ त्यो लेयरको दुईपट्टि नै फोर्स पर युनिट लेन्थको कुरा आउँछ, सर्फेस टेन्सनको कुरा आउँछ। यसमा तपाईँहरूले यसको लेन्थलाई याल मान्नु भएको छ र हामीले यास भनेको सर्फेस टेन्सनलाई डिनोट गऱ्यौँ। अनि each surface will pull this wire parallel to itself। त्यो हाम्रो सर्फेस टेन्सनको फर्मुला अनुसार फोर्स is equal to के आउँछ, यास इन्टु याल आउँछ र दुईवटा सर्फेस भएको कारणले हामीले अगाडि टू राख्छौँ। यसरी यो फर्मुला हेर्नुभयो भने F is equal to 2 SL आउँछ है। Net force of pull on this wire PQ due to both the surface भनेर भन्न सकिन्छ हामीले यसलाई 2 SL। त्यसपछि इन्क्रिज इन सर्फेस एरिया हेर्नुभयो भने तपाईँको यहाँदेखि यहाँसम्मको लेन्थ ब्रेथ बढेको छ भनौँ डेल एक्स र हाम्रो लेन्थ एल छ, त्यस कारणले एरिया चाहिँ दुई साइडको लिँदाखेरिमा चाहिँ 2L del x है, लेन्थ इन्टु ब्रेथ गरेको। त्यस्तै गरेर वर्क डन फेरिको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। हाम्रो डिस्प्लेसमेन्ट हाम्रो डेल एक्स छ, so F into del x गर्दाखेरिमा so एफको भ्यालु चाहिँ हाम्रो 2 SL छ इन्टु डेल एक्स भयो। So from the definition of surface energy U, यसलाई हामीले युनिट डिनोट गर्छौँ, work done In increasing surface area of liquid to the increase in surface area हो। सो वर्क डनको भ्यालु हाम्रो 2SL del x छ upon 2L del x गर्दा we get S. So numerically हेर्ने हो भने surface energy is numerically equal to surface tension देखिन्छ है। सो यति सानो डेरिभेसन तपाईँले गर्न सक्नुहुन्छ कि थोरै एक्स्ट्रा ल्याङ्ग्वेज थप्नुभयो भने डेरिभेसन पुगिहाल्छ है त। त्यसपछि क्वेसन नम्बर सीमा छ, a capillary tube of 0.4 millimeter diameter भनेर दिएको छ तपाईँहरूलाई। यति diameter is placed vertically inside liquid of density this अनि सर्फेस टेन्सन यो दिएको छ, angle of contact is this, calculate the height to which liquid rises in the capillary tube. यो चाहिँ तपाईँहरूको क्यापिलारिटीबाट आएको क्वेसन भयो हैन, हाइट निकाल्ने फर्मुला। सो पहिला गिभन लेख्नुहोस् तपाईँहरूले। गिभन तपाईँहरूलाई डायमिटर दिएको छ D is equal to 0.4 millimeter। यसलाई रेडियसमा चेन्ज गरौँ, रेडियस भनेको डी बाई टू भयो, यो 0.2 मिलिमिटर र यसलाई कन्भर्ट गर्दा we get 0.2 times 10 to the power minus 3 meter। अनि डेन्सिटी दिएको छ, डेन्सिटीलाई हामीले रो लेखौँ, लिक्विडको density is equal 800 kg per meter cube। त्यस्तै गरेर सर्फेस टेन्सनलाई हामीले यास लेख्ने गरेका छौँ, S is equal to 5 times 10 to the power minus 2 newton per meter। अनि एङ्गल अफ कन्ट्याक्ट पनि दिएको छ theta, theta is equal to 30 degree। अनि calculate the height to which liquid rises in the capillary tube. Simple छ यो, तपाईँहरूले फर्मुला अप्लाई गरेपछि एन्सर आइहाल्छ। So we have formula for height rises in the capillary tube, rise or fall duty भन्न मिल्छ। It's 2S cos theta by R rho G. So everything is given, just put and calculate, you get answer. So 2 into 5 into 10 to the power minus 2 cos 30 degree upon हाम्रो रेडियस छ 0.2 into 10 to the power minus 3 and density is 800। जीलाई हामीले 10 राखौँ ल। सो यहाँबाट आएको एन्सर तपाईँहरूको एसआई युनिटमा हुन्छ, एस is equal to यति मिटर। सो यति गर्नुभयो भने सिम्पल न्युमेरिकल पनि सिद्धिन्छ र स्पेसली ग्रेड इम्प्रुभमेन्टको लागि यस्तै सिम्पल न्युमेरिकलहरू इम्पोर्टेन्ट हुन्छन् है त। यसपछि हामी क्वेसन नम्बर 2 स्टार्ट गरौँ। फर्स्ट छ डिफाइन कोएफिसिएन्ट अफ भिस्कोसिटी अनि write down its unit and dimension भनेको छ। सो हामीले कोएफिसिएन्ट अफ भिस्कोसिटीलाई डिफ्रेन्ट वेमा डिफाइन गर्न मिल्छ। सो हामीले फर्स्टमा चाहिँ न्युटन फर्मुलाबाट डिफाइन गरौँ, एउटा तरिकाले डिफाइन गर्न सकियो भने काम भइहाल्छ। सो न्युटन फर्मुला भनेको force, viscous force F is equal to eta times A area अनि भेलोसिटी ग्रेडियन्ट डिभी बाई डिएक्सलाई हामीले भेलोसिटी ग्रेडियन्ट भन्छौँ। र यसमा हामीले यतापट्टिको टर्म ए अनि डिभी बाई डिएक्सको भ्यालु, ए को भ्यालु 1 मिटर स्क्वायर युनिट राख्ने र अब डिभी बाई डिएक्सको भ्यालु चाहिँ 1 पर सेकेन्ड राखियो भने यसलाई यी दुईवटा भ्यालुलाई तपाईँले यो इक्वेसनमा राख्नुभयो भने you get F is equal to eta, negative देखिन्छ, हामीले म्याग्निट्युडको फर्ममा चाहिँ यहाँ इटा मात्र लेखौँ। सो यहाँबाट के देखियो भन्दाखेरिमा कोएफिसिएन्ट भिस्कोसिटी भनेको नै के रहेछ, भिस्कस फोर्स रहेछ। कस्तो अवस्थामा, जतिखेर एरिया 1 मिटर स्क्वायर छ र भेलोसिटी ग्रेडियन्ट पनि 1 छ भने त्यो बेलाको भिस्कस फोर्सलाई हामीले कोएफिसिएन्ट अफ भिस्कोसिटी भन्न मिल्छ। Thus coefficient of viscosity can be defined as the viscous force acting between the two layers of liquid of unit area in contact and having unit velocity gradient. यसैलाई हामीले कोएफिसिएन्ट अफ भिस्कोसिटी भन्छौँ। तपाईँ यसको युनिट र डाइमेन्सन निकाल्नको लागि यही फर्मुलाबाट निकाल्न सक्नुहुन्छ। युनिट हेर्नुभयो भने चाहिँ यो फर्मुलाबाट के देखिन्छ भन्दाखेरिमा हाम्रो eta is equal to force upon area, force per unit area, अनि फेरि यतैपट्टि छ डिभी बाई डिएक्स है। सो यसलाई हेर्ने हो भने फोर्स भनेको न्युटन छ upon area is meter square, dV by dx भनेको meter per second upon dx is meter. So you get newton second per meter square. यो चाहिँ युनिट भयो। र डाइमेन्सन निकाल्नुको लागि तपाईँहरूलाई न्युटन थाहा छ, न्युटनको डाइमेन्सन थाहा छ होला होइन, अथवा इटाको डाइमेन्सन निकाल्न तपाईँहरूले newton second per meter square, that means M1 L, L minus 1 अनि टी पनि माइनस 1 है। So this is the dimension of coefficient of viscosity. यसको बीमा न्युमेरिकल छ, मैले यहाँ गिभन लेखेँ। गिभनमा तपाईँलाई मेटल प्लेट अफ एरिया दिएको छ capital A is equal to 2.5 centimeter square। यसलाई कन्भर्ट गर्नुहोस्, 2.5 into 10 to the power minus 4 meter square भयो। र त्यसपछि Placed on this meter thick भनेको छ। यसलाई हामीले dx लेखौँ। Dx is equal to 0.25 times 10 to the power minus 3 meter of castor oil at 20 degree Celsius. If a force of 2.5 Newton, F is equal to 2.5 Newton दियो, needed to move the plate with a velocity this अरे, v पनि दिएको छ तपाईँहरूले, dv चाहिँ लेखौँ यहाँ। हामीले भेलोसिटी ग्रेडियन्ट चाहिन्छ, त्यस कारण 3 into 10 to the power minus 2 meter per second. Calculate coefficient of viscosity eta is equal to what? So अघि भर्खरैको फर्मुलाबाट तपाईँले इटा निकाल्नु पर्यो। त्यही F is equal to म्याग्निट्युडमा eta A dV by dx. So तपाईँहरूलाई एफ पनि दिएको छ, ए पनि दिएको छ, डिभी पनि दिएको छ, डिएक्स पनि दिएको छ। सबैलाई मैले एसआई युनिटमा कन्भर्ट गरेको छु। भ्यालु निकाल्नुहोस् र इटाको भ्यालु निकालेर तपाईँले युनिट पनि केमा लेख्नुहोस्, एसआई युनिटमा। मैले युनिट यहाँ लेखेँ newton second per meter square. यसलाई हामीले डेका पोइज भन्न पनि मिल्छ। यहाँ सिजिएस युनिट चाहिँ पोइज हुन्छ है त। अब यसपछि क्वेसन नम्बर 3 मा जाउँ। Explain in brief how the coefficient of viscosity of viscous liquid be determine using Stokes law. तपाईँलाई मैले स्टोक्स ल चाहिँ यहाँ पहिला डिफाइन गरिनँ, तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। एउटा स्टोक्स लको फर्मुला तपाईँलाई याद छ भने 6 पाई इटा आर भी छ। F is equal to viscous force is equal to 6 pi eta R V. यसलाई सिम्पली तपाईँले डिफाइन कसरी गर्न सक्नुहुन्छ भन्दाखेरिमा, स्टोक्स ललाई स्टेट गर्दाखेरिमा the force that retards a sphere that is moving through a viscous fluid is directly proportional to radius अनि त्यसपछि भेलोसिटी र सँगसँगै तपाईँहरूले कोएफिसिएन्ट अफ भिस्कोसिटी भन्न पनि मिल्छ हैन। यी तिनटामा डिपेन्ड गर्छ र डाइरेक्टली प्रोपोर्सनल छ भनेर F is equal to 6 pi eta RV लेख्न सक्नुहुन्छ। यसलाई डिराइभ गर्नको लागि तपाईँहरूले एउटा काम के गर्नुपर्छ भन्दा एउटा स्फेरिकल केही चिज छ अनि यसलाई चाहिँ भिस्कस फ्लुइडमा ड्रप गरिएको छ। यसमा एक्ट गर्ने, डाउनवर्ड एक्ट गर्ने फोर्स भनेको यसको वेट हो, that weight is equal to mg। र यसको माथि एक्ट गर्ने फोर्स चाहिँ एउटा अपथ्रस्ट हुन्छ र यसको यदि मोसन तल छ विथ भेलोसिटी भी भने चाहिँ हामीले यसलाई चाहिँ के भन्न सकिन्छ भन्दा भिस्कस फोर्स पनि माथि एक्ट गरेको छ भन्न मिल्छ। किन भन्दा viscous force always act opposite to the motion है। र यसपछि हामीले एउटा कन्डिसन एज्युम गर्छौँ। कस्तो कन्डिसन एज्युम गर्छौँ भन्दाखेरिमा इक्विलिब्रियम कन्डिसन एज्युम गर्छौँ जसमा नेट फोर्स चाहिँ जिरो हुन्छ। That means total upward force is equal to total downward force. So तपाईँले एट इक्विलिब्रियम भनेर लेख्नुहोस्। So net upward force is equal to net downward force, that is equal to weight is equal to upthrust plus viscous force गर्नुहोस्। वेट भनेको तपाईँहरूको कति हुन्छ, 4/3 pi r cube rho g। यो रो भनेको चाहिँ density of that sphere which is falling through viscous fluid र अपथ्रस्ट भनेको पनि सेम वेमा लेख्न सकिन्छ हामीले वेट जस्तै 4/3 पाई आर क्युब, रोको ठाउँमा सिग्मा लेख्नु पऱ्यो किन भन्दा यो लिक्विडको डेन्सिटी हो, sigma g plus viscous force भनेको 6 पाई इटा आर भी हुन्छ। यसलाई तपाईँले सिम्प्लिफाई गर्नुभयो भने, सिम्प्लिफाई गरेर तपाईँले कोएफिसिएन्ट अफ भिस्कोसिटी निकाल्न सक्नुहुन्छ। इटाको भ्यालु हुन्छ 9 r square rho minus sigma g upon 2/9 r square rho minus sigma g upon vt, where vt is terminal velocity है। तपाईँले भिटी लेख्नुभयो भने भिटीलाई हामीले टर्मिनल भेलोसिटी भन्नु पाइयो। यो चाहिँ इटाको रिलेसन हुन्छ है। सो यही निकाल्न भनेको छ तपाईँहरूलाई। यो हामीले स्टोक्स ल युज गरेर चाहिँ कोएफिसिएन्ट अफ भिस्कोसिटी निकाल्यौँ। यसलाई थोरै लम्ब्याइदिनुहोस् र डिफ्रेन्ट टर्महरूलाई डिफाइन गर्नुहोस्, तपाईँहरूको काम सिद्धिन्छ। टर्महरू भनेको एउटा अपथ्रस्ट भयो, भिस्कस फोर्स भयो, अर्को वेटको कुरा आयो, इक्विलिब्रियम भन्ने कुरा आउनु पऱ्यो, net upward force is equal to downward force. Upward फोर्समा तपाईँहरूको अपथ्रस्ट र भिस्कस फोर्स छ भने डाउनवर्ड फोर्समा चाहिँ वेट छ। र यसलाई क्यालकुलेट गर्नुभयो भने finally you get coefficient of viscosity है। र यसपछि क्वेसन नम्बर बीमा castor oil at 20 degree Celsius has a coefficient of viscosity. यसमा पहिला मैले गिभन लेखेँ। गिभन छ coefficient of viscosity is equal to 2.42 newton second per meter square and density of this भनेर भनेको छ। यो भिस्कोसिटी र डेन्सिटी भनेपछि तपाईँहरूलाई दिएको चाहिँ सिग्मा दिएको हो, लिक्विडको भने हो 940 kg per meter cube And calculate the terminal velocity VT तपाईँहरूलाई सोध्यो, VT is equal to what? अनि यसको रेडियस दिएको छ R is equal to 2 millimeter छ। यो भनेको 2 into 10 to the power minus 3 meter भयो। Falling under gravity in the oil, taking the density of steel as this. तपाईँलाई फेरि रो पनि दियो, rho is equal to 7800 kg per meter cube. र तपाईँहरूले यही फर्मुला हेर्नुहोस्, यही फर्मुलाबाट भिटी निकाल्नुको लागि फ्रम स्टोक्स ल भनेर भन्न सक्नुहुन्छ। So VT is equal to 2 by 9 R square rho minus sigma G upon eta. Just यो इटालाई यहाँ तल राखियो अनि भिटीलाई फेरि यहाँ ल्याइयो है। So everything is given. जीको भ्यालु चाहिँ तपाईँले 9.8 अथवा 10 युज गर्नुहोस्, you get VT in SI unit. VT is equal to dot dot meter per second. सजिलो छ, जस्तो तपाईँलाई फर्मुला थाहा हुनु पऱ्यो। फर्मुला थाहा आयो भने गिभन लेखेर तपाईँले फर्मुला हानिदिनु भयो भने काम सिद्धिन्छ है। नम्बर सीमा 8 spherical raindrops of same mass and radius are falling down with a terminal speed 5 meter per second. If they coalesce to form one big drop, what will be its terminal speed भन्यो है। सो तपाईँहरूले यसमा टर्मिनल स्पिड भनेपछि पहिला सुरुमा सम्झिनु पर्यो के भन्दाखेरिमा अघिनीको फर्मुला सम्झिनु पर्यो। अघिनीको फर्मुलामा हाम्रो VT is equal to हामीले के लेखेको थियौँ, 2 by 9 R square rho minus sigma G upon eta छ। अरू सबै कुरा कन्स्टेन्ट छ, हेर्नुहोस् त, अरू केही पनि कुरा गरेको छैन। रेडियसको कुरा छ र भिटीको कुरा छ। सो यहाँबाट के देखिन्छ भन्दाखेरिमा VT is proportional to R square देखिन्छ। हामीले यसमा यही कन्सेप्ट युज गर्नुपर्छ है त। सो पहिला गिभन लेख्दाखेरिमा यहाँ तपाईँलाई दिएको छ 8 spherical rain drop of same mass and radius are falling down with terminal speed this भनेको छ। ल यसलाई V1 भनौँ। So V1 is equal to हाम्रो कति देखिन्छ, 5 मिटर पर सेकेन्ड। त्यसपछि हाम्रो coalesce to form one big drop why this new भनेपछि V2 सोध्यो तपाईँहरूलाई, V2 is equal to what. अब हामीले दुईटाको रेडियसको रिलेसन पहिला थाहा हुनु पऱ्यो है। दुईटाको भोल्युम सेम छ, भोल्युम सेम भनेपछि गिभन हामीलाई के छ, भोल्युम सेम छ। Volume of small 8 into volume of small is equal to volume of large drop गर्नु पऱ्यो। यो गर्दाखेरि 8 इन्टु भोल्युम भनेको स्पेयरको 4/3 पाई आर क्युब गर्नु पऱ्यो। सानोलाई मैले आर क्युब लेखेँ, ठुलोको लागि क्यापिटल आर लेखौँ ल, 4/3 पाई आर क्युब है। र यो दुइटा क्यान्सल भयो है। त्यसपछि हामीले यहाँबाट के देखिन्छ भन्दाखेरिमा क्यापिटल आर भनेको R cube is equal to तपाईँको 8 small cube. So this gives capital R is equal to 2R आयो है त। अनि हाम्रो फर्मुला अनुसार के छ भन्दाखेरिमा VT is proportional to R square छ भनेपछि हामीले के लेख्नु पाइयो भन्दा V1 upon V2 is equal to V1 भनेको स्मल आर स्क्वायर अनि V2 भनेको चाहिँ ठुलोको लागि हो क्यापिटल आर स्क्वायर गर्नु पऱ्यो है। सो यहाँ हामीलाई V1 दिएको छ, V2 निकाल्न भनेको छ भनेपछि V2 is equal to V1 R square upon small r square. अब भ्यालु राख्नुभयो भने एन्सर आउँछ। V2 is equal to V1 तपाईँलाई दिएको छ 5 अनि क्यापिटल आर भनेको 2 स्मल आरको square upon small r square. So you get V2 is equal to 5 into 2को square 4 आउने भयो, 2को square 4 upon r square square cancel भयो, you get 20 meter per second. Simple छ कुरा, जस हामीले युज गरेको कन्सेप्ट चाहिँ यही हो, यसलाई ख्याल गर्नुभयो भने काम सिद्धिन्छ। र त्यसपछि हामीले भोल्युम सेमको कन्सेप्ट चाहिँ युज गर्नुपर्ने हुन्छ हैन, अथवा यहाँ सेम मास भनेर भनेको छ, 8वटा सेम मास छ। सो दुइटैको भोल्युम चाहिँ लास्टमा गएर सेम हुन्छ, ठुलोहरूको सानोहरूको, 8वटाको ठुलोको is equal to एउटा सानोको। त्यस कारण हामीले 8 भिएस गऱ्यौँ अनि सानोको हामीले रेडियसलाई चाहिँ स्मल आर मान्यौँ भने ठुलोलाई चाहिँ क्यापिटल आर मान्यौँ है। अब यसपछि हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यो चाहिँ 2082 अहिले भर्खरैको बोर्ड एक्जाममा सोधेको क्वेसन हो। Differentiate between streamline flow and turbulent flow भन्यो। स्ट्रिमलाइन फ्लो भनेको चाहिँ त्यस्तो फ्लो हो जसमा चाहिँ fluid in which particle passing through given point follow the same path with constant velocity, यसलाई हामीले स्ट्रिमलाइन फ्लो भन्छौँ। कहिलेकाहीँ ल्यामिनार फ्लो भन्ने वर्ड पनि आउन सक्छ। अन्त velocity of streamline flow is less than critical velocity of liquid, अर्को सेकेन्ड पोइन्ट। र it is characterized by the smooth flow of the liquid in the layers that do not mix. Mix नभइकन जाने कन्सटेन्ट भेलोसिटीले मुभ गर्ने भेलोसिटीलाई हामीले के अरे फ्लोलाई हामीले स्ट्रिमलाइन फ्लो भन्छौँ।
टर्बुलेन्ट फ्लो भनेको शब्दमै टर्बुलेन्ट भन्ने आएको छ, त्यस कारणले गर्दाखेरिमा passing through a given point move in irregular pattern, mixed path भनेर हामीले टर्बुलेन्ट फ्लो भन्छौँ। यसमा चाहिँ टर्बुलेन्ट फ्लोको जुन भेलोसिटी हुन्छ that is greater than critical velocity र it is characterized by eddies, swirls and mixing of liquid layer. So यति पोइन्ट लेख्नुभयो भने तपाईँहरूले जति पनि पुग्छ, 2 मार्क्समा सोधेको छ, एटलिस्ट 2 पोइन्ट लेख्नु होला है। त्यसपछि नेक्स्ट क्वेसन छ, स्टेट एन्ड एक्सप्लेन अथवा derive the equation of continuity in fluid dynamics भयो। अब पहिला सुरुमा हामी स्टेट गरौँ। स्टेट गर्नको लागि तपाईँले AV is equal to constant सम्झिनु पऱ्यो। Cross sectional area into velocity भनेको कन्सटेन्ट आउँछ। That ideal fluid, a tube, ट्युबको चाहिँ नन युनिफर्म क्रस सेक्सन हुनुपर्छ, एकापट्टि मोटो एकापट्टि मसिनो। The product of cross sectional area of tube and velocity of liquid flow is always constant. That is, जस्तो यो पोइन्ट छ र यो पोइन्टमा हेर्नुभयो भने यहाँ A1 V1 छ, A1 V1 is equal to A2 V2 हुनु पऱ्यो कि ए। यसलाई हामीले AV is equal to constant, product of cross section area and velocity is always constant for streamline flow of non viscous fluid है। अब हामीले यसमा के एज्युम गर्नु पऱ्यो भन्दाखेरिमा डेरिभेसन गर्नु पऱ्यो। तपाईँले सिम्पली यो फिगर बनाउनुहोस्। फिगर बनाएर यतापट्टिको क्रस सेक्सनलाई के लेख्नुहोस्, A1 लेख्नुहोस्, भेलोसिटीलाई V1 लेख्नुहोस् र यताको क्रस सेक्सनलाई A2 र भेलोसिटीलाई V2 लेख्नुहोस्। अब हामीले यहाँ जुन डेल x1 reason बताएका छौँ, थोरै डिस्प्लेसमेन्ट देखाएको छौँ, यतापट्टि डेल x2 देखाएको छौँ, हामीले यसको टाइम फ्रेम र यसको टाइम फ्रेमलाई हामी सेम मान्छौँ है। त भन्न खोजेको के भन्दाखेरिमा यहाँबाट जति मास इन्टर गर्छ पर सेकेन्ड ट्युबमा, त्यति मास चाहिँ ट्युबबाट चाहिँ सेम टाइममा चाहिँ लिभ गर्छ। त्यस कारणले हामीले के गर्छ भन्दाखेरिमा यो mass per unit time, mass per unit time from 1, 1 भनेको यताको इन्टरिङतिर भयो र 2 भनेको चाहिँ यता लिभिङतिर भयो होइन। अनि मास भनेको तपाईँलाई डेन्सिटीको फर्मुला थाहा छ, मास पर युनिट भोल्युम हो। त्यस कारणले गर्दाखेरिमा मास भनिसकेपछि तपाईँहरूले के लेख्नुपर्छ भन्दाखेरिमा यसबाट फर्मुला हेर्दा M is equal to rho into V देखिन्छ। त्यस कारणले रो V1 by T अनि rho V2 by T. So V1 र V2 भनेको चाहिँ दुईवटा डिफ्रेन्ट लोकेसनको लागि भोल्युम लेखेको। त्यस्तै गरेर भोल्युम भनेको फेरि यहाँको क्रस सेक्सन इन्टु डिस्टेन्स हो यो होइन। Cross section A1 into del x1 by T भयो, so A2 into del x2 by T भयो। फेरि यहाँ तपाईँहरूले हेर्नुभयो भने यहाँ कस्तो रिलेसन देखिन्छ भन्दाखेरिमा जुन del x1 by T1 छ त्यो पोजिसन बाई टाइम भनेको हाम्रो V1 हो। त्यस्तै गरेर डेल x2 by जुन T2 छ यसलाई हामीले V2 लेख्न सकिन्छ। त्यस कारणले A1 यहाँ चाहिँ मिटिएछ, A1 V1 is equal to हाम्रो A2 V2 आउँछ। यही नै हाम्रो इक्वेसन अफ कन्टिन्युटी हो। A1 V1 is equal to A2 V2 भनेको चाहिँ A into V is equal to constant हो है। सो यति गर्नुभयो भने तपाईँको इक्वेसन अफ कन्टिन्युटीको derivative. Water from a tap emerges vertically downward with an initial speed of this. The cross sectional area of the tap is this. Assume that the pressure is constant throughout the stream of water. Flow is steady. So steady state छ भनेपछि हामीले इक्वेसन अफ कन्टिन्युटी युज गर्न मिल्छ है। स्टेडी स्टेट दिएको छ, इक्वेसन अफ कन्टिन्युटी युज गर्न मिल्छ। अनि cross sectional area of stream सोधेको छ र 0.5 meter below the tap भन्यो। सो तपाईँलाई गिभन के के छ यसमा? गिभन तपाईँलाई V1 दिएको छ, V1 is 1 meter per second. So तपाईँलाई इनिसियल स्पिड लिन सक्नुहुन्छ र एरिया दिएको छ A1 is equal to 10 meter square and assume that pressure is constant and flow is steady. What is the cross sectional area of stream 0.15 below? So तपाईँले एक्स्ट्रा दिएको छ, हाइट पनि दिएको छ 0.15 मिटर र सोधेको छ A2 कति हो भनेको छ। सो हामीले इक्वेसन अफ स्टेडी स्टेटमा के युज गर्छौँ? इक्वेसन अफ कन्टिन्युटी युज गर्न मिल्छ। कन्टिन्युटी त्यो भनेको A1 V1 is equal to A2 V2 हो। तर समस्या के भइदियो भन्दा तपाईँलाई A1 र V1 त छ तर V2 छैन A2 निकाल्नको लागि। सो फर्स्टमा के गरौँ भन्दा यहाँ A2 is equal to A1 V1 upon V2 गरौँ, यसलाई इक्वेसन 1 भनौँ। सो सुरुमा के निकालौँ? आओ पहिला V2 निकालौँ है त। V2 निकाल्नको लागि तपाईँहरूलाई यो हाइटले काम गर्छ र तपाईँहरूको इनिसियल स्पिड पनि छ। सो फर्मुला के युज गर्न सक्नुहुन्छ भन्दा V2 square is equal to, तपाईँहरूले U2 भन्न पनि मिल्छ, सरी V2 square तपाईँले V2लाई तपाईँले फाइनल भेलोसिटी मान्नुभयो भने इनिसियल भनेको तपाईँको V1 square छ अनि यो माथिबाट तल खसिरहेको छ। सो माथिबाट तल खसेको अवस्थामा हामीले V square is equal to U square plus भनेको V1 square plus 2GH use गर्न मिल्छ। यहाँबाट तपाईँसँग एच पनि छ, V1 पनि छ, you can easily find V2। So V2 हाम्रो कति आउने भयो? V2 square is equal to 1 square plus 2 into 10 into 0.15. So यहाँबाट हाम्रो v2 को भ्यालु आउँछ 1 square is 1, 1 plus 2 into 10 20, 20 into 0.15 is 3, यो 4 आयो। सो यहाँबाट हाम्रो भ्यालु आउँछ v2 को, v2 is equal to square root of 4 is equal to 2 meter per second. यसलाई इक्वेसन 1 मा राख्नुभयो भने we get a2 is equal to a1 is 10 and v1 is 1 by v2 is 4. So we get a2 is equal to 10 by 4 is 2.5 meter square. Simple question छ, जस्तो तपाईहरुले टेक्निकहरू युज गर्न सक्नुपर्छ, काम बनिहाल्छ है त। नेक्स्ट क्वेसन छ 6 मा, for ideal fluid Bernoulli principle is based on the law of energy conservation. Definitely तपाईले आइडिया दिएको छ थोरै। फर्स्टमा स्टेट बर्नौलीज थ्योरम भन्यो, त्यसपछि नेक्स्टमा it is dangerous to drive two bikes with high speed being in parallel on the road भनेको छ, एक्सप्लेन विथ रिजन भन्यो। पहिला फर्स्टलाई एन्सर गरौँ, हामीले बर्नौलीज थ्योरमलाई एक्सप्लेन गर्छौँ। थोरै आइडिया दिएको छ इनर्जी कन्जर्भेसन भनेर। यसको लागि for an ideal fluid flowing in a streamline motion the sum of kinetic, potential and pressure energy per unit volume भने पनि हुन्छ अथवा पर युनिट मास भने पनि हुन्छ। यो सबैको सम गर्दा जहिले पनि के आउँछ, कन्स्टेन्ट आउँछ। त्यही हो इनर्जी कन्जर्भेसन भनेको। यदि हामीले इनर्जी पर युनिट मास लियौँ भने पी बाई रो प्लस यो pressure energy per unit mass भयो, यो भनेको kinetic energy per unit mass र यो भनेको चाहिँ potential energy per unit mass. तपाईले सम्झिने हेर्न सक्नुहुन्छ, potential energy per unit mass भनेपछि पोटेन्सियल भनेको एमजिएच हो कि एम क्यान्सल भयो, काइनेटिक भनेको 1/2 mv square हो, एम क्यान्सल भयो। र यसमा हामीले एमले डिभाइड गर्नको लागि के गरेका छौँ, पी बाई रो आयो भनेपछि हामीले एमले डिभाइड गर्दा हाम्रो डेन्सिटी आएको छ है। त्यस कारणले गर्दाखेरि P by rho plus half V square plus GH equal to constant. त्यस्तै गरेर अर्को तरिकाले यदि हामीले पर युनिट भोल्युम भन्यौँ भने पी भनेको pressure energy per unit volume plus 1/2 rho V square भनेको kinetic energy per unit volume plus rho GH भनेको चाहिँ potential energy per unit volume is equal to constant. तपाईँलाई जुन आवश्यक पर्छ न्युमेरिकलमा त्यसलाई युज गर्न मिल्छ। यति भएपछि तपाईँहरूको बर्नौली थ्योरमलाई स्टेट गर्न सकियो है त। ओके, सो क्वेसन नम्बर बीलाई एन्सर गरौँ। It is dangerous to drive two bikes with high speed being in parallel on the road, explain भनेको छ। यसलाई हामीले बर्नौली प्रिन्सिपलको बेसमा चाहिँ एन्सर गर्छौँ। सिम्पली लेख्दाखेरिमा according to Bernoulli's theorem faster moving air has lower pressure है। When two bikes go fast side by side, जब कुद्छन् फास्ट कुद्छन् त्यतिखेर air between them moves faster and has lower pressure, so the higher pressure outside them pushes towards each other, जसको कारणले दुईटा बिच टकराव भएर एक्सिडेन्ट हुन सक्छ है। यो चाहिँ तपाईँले यति एन्सर लेख्न सक्नुभयो भने यसको पनि पुगिहाल्छ। त्यसपछि एउटा न्युमेरिकल गरी हेरौँ। A figure shows a liquid of density 1200 kg per meter cube and flowing steadily in a tube of varying cross section भनेको छ। The cross section at point A is 10 centimeter, A भन्ने रिजन यहाँ तपाईँलाई देखाएको छ, अनि बीमा चाहिँ 20 मिलिमिटर स्क्वायर भन्यो, सानो भयो। The point A and B are in same horizontal plane भनेपछि हाइट सेम हुने भयो है, यसको कारणले गर्दाखेरि same horizontal plane. The speed of liquid A at A is 10 centimeter. Calculate the difference in pressure at A and B. तपाईँलाई यहाँ दुईवटा इन्फर्मेसन दिएको छ। यो स्टेडली भनेपछि हामीले इक्वेसन अफ कन्टिन्युटी युज गर्न सक्छौँ र होरिजेन्टल प्लेन भनेपछि हामीले हाइटलाई सेम मान्न सक्छौँ है त। सो गिभन छ, गिभन हेर्दाखेरिमा तपाईँलाई डेन्सिटी रो दिएको छ 1200 kg per meter cube. त्यसपछि क्रस सेक्सन एट ए भनेको छ। मैले ए भन्ने ठाउँलाई मैले 1 भने, that is 10 centimeter square हुनुपर्ने यहाँ square. This is equal to 10 into 10 to the power minus 4 meter square. And बीमा चाहिँ मैले 2 माने, अथवा एए र एबी लेखौँ ल, एए र AB is equal to 20 millimeter square. यो भनेको 20 into 10 to the power minus 6 meter square भयो। अनि in same horizontal plane height HA is equal to HB is equal to हामीले एच मान्न सक्यौँ, कन्सटेन्ट मान्न सक्यौँ। त्यसपछि the speed of liquid at A, हामीले यसलाई भिए लेखौँ, VA is equal to 10 centimeter per second. यसलाई हामीले युनिट कन्भर्ट गर्दा 10 into 10 to the power minus 2 meter per second. हुन त इक्वेसन अफ कन्टिन्युटीमा क्यान्सल हुन्छ युनिट सेम भएपछि।
अनि calculate the difference in pressure at A and B भनेको छ। सो तपाईँहरूलाई हामीले बीको स्पिड निकाल्नुपर्छ पहिला। सोधेको चाहिँ हामीलाई PA minus PB is equal to what? So फर्स्टमा चाहिँ के निकालौँ भन्दा भी निकालौँ है त, भी एट बी निकालौँ। सो ए एट ए अनि V at A is equal to A at B and V at B. So यहाँबाट भिबी निकाल्नुहोस्। भी भनेको तपाईँको एए भिए बाई तपाईँको एबी हुन्छ। That is equal to VB is equal to A हाम्रो कति छ 10 10 to the power minus 4 into VA is 10 into 10 to the power minus 2 upon AB is 20 into 10 to the power minus 6. So 4 र 2 6, 6 6 cancel भयो यो, अनि 10 10 100, 100 upon 20 is 5. So you get VB is equal to 5 meter per second. अब यति कुरा भइसकेपछि तपाईँले सेकेन्ड पार्ट छ यसमा। यो सेकेन्ड पार्टको लागि के काम गर्नु पर्यो भन्दाखेरिमा होला सेकेन्ड फर्मुला भनेको P plus 1 by 2 rho V square, यो हाम्रो भेलोसिटी हो, यसलाई ए भनौँ, यसलाई ए भनौँ, प्लस यो रो जी याद छ, रो जी याद छ, यो कन्सटेन्ट छ, यो क्यान्सल हुन्छ, यसलाई हटाइदिए पनि हुन्छ तपाईँहरूले, हाइट सेम भनेको कारणले यसलाई राख्नै परेन, is equal to PB plus 1 by 2 rho V B square. तपाईँसँग सबै इन्फर्मेसन छ, तपाईँहरूले पिए माइनस पिबी निकाल्ने हो। यसलाई उता जाँदाखेरिमा 1/2 कमन आउँछ, रो कमन आयो, अनि just VB square minus VA square, everything is given. 1/2 थाहा भइहाल्यो, रो यहाँ तपाईँहरूसँग सुरुमै छ, तपाईँलाई भिबी भर्खरै निकालियो यहाँ चाहिँ, अनि भी चाहिँ पहिले दिएको छ है। सो सबै कुरा राखेर तपाईँहरूले क्यालकुलेट गर्नुभयो भने you get pressure difference. ल यति क्वेसनबाट तपाईँहरूलाई मैले फ्लुइड समराइज गरेँ।